नमस्कार आदरणीय दर्शक, आज हामी दिनभरको राजनीतिक घटनाक्रमको समीक्षा गर्नको लागि उपस्थित भएका छौँ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको मूल नीति राजनीतिको चिरफार गर्दैछौँ र सत्तारूढ दलभित्रको विवादको आज हामी गहिरामा गएर समीक्षा गर्दैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज दिनभरि के के गर्नुभयो, राष्ट्रपतिलाई भेट्नुभयो र मन्त्री परिषदको बैठकमा आज के के भयो भन्ने बारेमा पनि आजको कार्यक्रममा हामी विशेष समीक्षा गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, दुवैजना शीर्ष नेताहरू आफ्नै अडानमा हुनुहुन्छ। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डले आफ्नै रणनीति बनाइरहनु भएको छ। 20 गतेको सचिवालयको बैठकमा कसरी प्रस्तुत हुने भन्ने बारेमा आजको नेताहरूको बीचको संवादको कुरा गर्दाखेरि, शीर्ष नेताहरूको कुरा गर्दाखेरि प्रधानमन्त्रीले बालुवाटारमा दिनभरि के के गर्नुभयो आज र प्रचण्ड माधवकुमार नेपालले के के गर्नुभयो खुमालटारमा, कोटेश्वरमा, हामी तपाईँहरू सबैलाई ताजा अपडेट गराउनेछौँ आजको जनता जान्न चाहन्छन कार्यक्रममा। र नेपाली कङ्ग्रेस तातेको छ, जुर्मुराएको छ, मौसम चिसो भएको छ, कङ्ग्रेसले उद्घोष गरेको छ तनहुँमा पुगेर अब आन्दोलन गर्ने सरकारको विरुद्ध। वरिष्ठ नेता रामचन्द्र पौडेललाई हिजो सरकारले नियन्त्रणमा लिएर 3 घन्टा राखिसकेपछि कङ्ग्रेस कडा भएर प्रस्तुत भएको छ। प्रमुख प्रतिपक्षी दल बल्ल अहिलेको अवस्थामा आइपुग्दाखेरि 3 वर्षपछि काङ्ग्रेस सत्ताको विरुद्ध, सरकारको विरुद्ध सशक्त सडकमा जाने, संसदमा पनि राष्ट्रिय मुद्दा बनाउने एजेन्डा उठान गर्ने पक्षमा देखिएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। अब नेपाली कङ्ग्रेसले के गर्छ त, कङ्ग्रेस अब कसरी अगाडि बढ्छ त, सरकारसँग कङ्ग्रेसको सम्बन्ध अब चिसिएको हो त? सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्दाखेरि शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई धेरै पटक भेटेर भन्नुभएको छ, हामी अहिलेको अवस्थामा सहकार्य गर्न सक्छौँ, सहमति गर्न सक्छौँ, सरकारमा साँच्चीकै गठबन्धन बनाएर जान सक्छौँ भन्ने बारेमा पनि पछिल्लो समय नेपाल कम्युनिस्ट पार्टीमा विवाद भइसकेपछि एजेन्डाहरू उठान भएका छन्। तर पनि शेरबहादुर देउवाले हिजो सरकार विरुद्ध आन्दोलन गर्ने धम्की दिनुभएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल भारत सम्बन्धको बारेमा पनि आज हामी चिरफार गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतीय विदेश मन्त्रीले अब नेपालसँग सम्बन्ध राम्रो भएको, सुमधुर भएको, प्रगाढ भएको, अब नेपाल र भारत सँगै मिलेर जाने कुरा बताउनु भएको छ। आज यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र कोरोनाको कुरा गर्दाखेरि, कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि यतिखेर सङ्क्रमणको सङ्ख्या बढेको छ, 2-4 दिन यता चिसो बढेको छ। त्यसैले गर्दाखेरि आज हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। सङ्क्रमणको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, हामीसँग धेरै विषयवस्तु छन्। आज हामी देशको मूलनीति राजनीतिमा अहिलेको अवस्थामा काङ्ग्रेसको भूमिका, अब कङ्ग्रेस कसरी अगाडि बढ्छ भन्ने बारेमा व्यापक रूपमा समीक्षा गर्दैछौँ। र कङ्ग्रेसका प्रभावशाली नेता गगन थापा आजको जनता जान्न चाहन्छन कार्यक्रममा हुनुहुन्छ। केही समयको विश्रामपछि आउनेछौँ, प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली युवा नेता पूर्व स्वास्थ्य मन्त्री गगन थापा हुनुहुन्छ। गगन थापाजी, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनेको करिब करिब 3 वर्ष पुग्न लाग्यो। अब कङ्ग्रेस आक्रमण रूपमा आएको, सरकारको विरुद्ध सडकदेखि सदनसम्म जानको लागि तयार पारेर चाहिँ अगाडि बढेको हो।
मलाई ठ्याक्क तिथि त याद छैन, तर जेठ महिना जस्तो लाग्छ। जेठ महिनाको काङ्ग्रेस केन्द्रीय समितिको बैठकबाटै एउटा निर्णय गरिसकेका छौँ हामीले कि नेपालको इतिहासमा यो सबैभन्दा अकर्मणीय र असफल सरकार हो र प्रधानमन्त्री ओलीको सरकारले शासन गर्ने नैतिक आधार गुमाइसक्यो भन्ने निर्णय गऱ्यौँ, त्यसको एउटा किन भन्ने आधारसहित। त्यसैले त्यो बेलाबाटै यो सरकारका विरुद्ध यसले संवैधानिक सीमा पनि उल्लङ्घन गर्यो, जनताको जनजीविकाको सवालमा पनि काम गरेन, यसको विरुद्ध सङ्घर्ष गर्नुपर्छ भन्ने निर्णय हाम्रो त्यही बेलादेखि हो। त्यो बेलामा हामी संसदमा गयौँ र केही समय अघिदेखि हामीले संसदबाट पनि सडकबाट पनि हाम्रो आफ्नो भूमिका निर्वाह सशक्त ढङ्गले गर्नुपर्छ भनिरहेको। अब अहिले बल्ल अब यो बिँड तातिरहेको, तापके नतातिरहेको अवस्था थियो, अब चाहिँ तापके पनि तात्ला कि तात्ला कि भनेको जस्तो।
रामचन्द्र पौडेललाई 3 घन्टा सरकारले नियन्त्रणमा लिइसकेपछि कङ्ग्रेस बिउती होइन, अब बल्ल होस खुल्यो कङ्ग्रेसको।
काङ्ग्रेसकै सिङ्गो काङ्ग्रेसको पङ्क्ति त त्यो हुटहुटी राखेर यस्तो गैर जिम्मेवार, एक प्रकारले भन्ने हो भने सम्पूर्ण हिसाबले शासन गर्ने योग्यता गुमाएको सरकारका विरुद्ध सशक्त प्रतिवाद गर्नुपर्छ भनेर बसि नै रहेको हो। संसदको बैठकको समायोजन दिनु पर्यो, सडकमा आएर आफ्नो आवाज बुलन्द गर्नु पर्यो भनेर भनि नै रहेको हो। र हाम्रो नेताहरूले प्रधानमन्त्रीसँग भेट्ने, कुराकानी गर्ने, यसलाई सामान्य अवस्था हो जस्तो गरेको कुराहरूलाई प्रति त्यसलाई अस्वीकार पनि गर्दै आएको। तर हिजोको घटनाले कहिलेकाहीँ यस्तो घटनाहरूले त्यसलाई ट्रिगर गर्ने काम गर्छ। अब यो अप्रिय घटना थियो, यो नियोजित घटना थियो, तर मलाई के लाग्छ भने त्यसले नेपाली कङ्ग्रेसलाई चाहिँ अघि मैले जुन सुरुमा भने त्यसले पार्टी सशक्त ढङ्गबाट सङ्घर्षमा जानुपर्छ भनिरहेको बेलामा त्यो घटनाले एउटा ट्रिगर गर्ने काम चाहिँ गर्यो कि भन्ने मलाई लाग्छ।
त्यसमा तनहुँमा रामचन्द्र पौडेलमाथिको आक्रमण नियोजित हमला हो, कङ्ग्रेसको निष्कर्ष त्यही हो।
एकदमै हो। जस्तो तनहुँमा जे भयो यति कुरा त तपाईँ म सबै हामीले सामान्य सोचले पनि भन्न सक्छौँ नि कि त्यहाँको प्रमुख जिल्ला अधिकारीले काठमाडौँलाई नसोधिकन, अहिले काठमाडौँ भनेको फेरि त्यहाँ सिस्टम चल्दैन, प्रधानमन्त्रीको कार्यालय, उहाँको जुन त्यो घर भन्नु जे भन्नुहोस् होइन, उहाँको अफिस, त्यसलाई नसोधिकन जसले चलाइरहेछ देश, त्यसलाई नसोधिकन रामचन्द्र पौडेलमाथि जे घटना हिजो भयो त्यो भएकै छैन। त्यो एउटा तत्काल त्यहाँ कुनै एउटा घटना घट्यो, त्यो घटनाको प्रतिक्रियामा हिजो भएकै होइन। त्यो हिजोको पनि त्यहाँ सल्लाह नगरिकन भएको होइन, आजको पनि सल्लाह नगरिकन भएको होइन, होइन। त्यसैले यो सुविचार, यो नियोजित थियो, माथि सोधियो, गर्ने भनेर भनियो, त्यो अनुसारले गरियो।
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा भएको हो त तनहुँको घटना?
प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहमा भएको हो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधेर भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई थाहा नभइकन गृह प्रशासन अन्तर्गतको जिल्ला प्रशासन कार्यालय छ, जिल्ला प्रशासन कार्यालयले त्यहाँ एउटा घटना घट्यो, त्यो घटनामा रामचन्द्र पौडेल सम्मिलित हुनुभयो, त्यही घटनाको प्रतिक्रियामा त्यहाँभित्र गएर हामीले निषेधाज्ञा लगायौँ, त्यो निषेधाज्ञा तोड्ने प्रयास भयो, त्यसको प्रतिक्रियामा हामीले उहाँलाई गिरफ्तार गऱ्यौँ भन्ने कुरा बेकारको कुरा हो यो। यति हामी पनि शासन व्यवस्थाभित्र कुनै न कुनै ठाउँमा बसेर काम गरेर आएको अनुभवको आधारमा भन्न सक्छौँ। त्यसमाथि पनि प्रधानमन्त्री ओलीले शासन चलाएको हामी सबैले देखिरहेका छौँ, भोगिरहेका छौँ। यो कुरा प्रधानमन्त्रीको सल्लाह बिना उहाँलाई गुमराहमा राखेर गरिएको होइन।
त्यसमा नेपाली कङ्ग्रेसको निष्कर्ष प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकार पूर्णतः असफल भएको हो त? काङ्ग्रेस त भन्न तयार छ आज।
नै मैले आज होइन, यदि कसैले होइन भन्छ भने चाहिँ यो बेलामा कहिलेकाहीँ सुनिन्छ नि, बेला बेलामा यो आशंकाहरू होइन, कता कता कहिलेकाहीँ त्यो यस्तो पो हो कि यस्तो पो हो कि भन्ने अनुमानहरू सुनिन्छ। त्यो अनुमानहरू लगाउनेले एउटा कुरा हेर्न आवश्यक छ कि नेपाली कङ्ग्रेस पार्टीले आफ्नो केन्द्रीय समितिको बैठकबाट एउटा निर्णय गरेको छ, नेपालको इतिहासमा प्रधानमन्त्री ओलीको सरकार सर्वाधिक अकर्मणीय सरकार हो, यो सबैभन्दा असफल सरकार हो, यो महामारीको बेलामा भ्रष्टाचार गर्ने पापी सरकार हो, यो अपराधै अपराधले घेरिएको सरकार हो। यो निष्कर्ष हो कि अस्ति प्रचण्डले अभियोग लगाएको जस्तो के भन्नु पर्यो भने, अभियोग लगाउने बेलामा लगाइसकेपछि फिर्ता लिनु पर्यो भने के भन्नु पर्यो भने तिहारको बेला थियो, सुर थिएन, सुर हराएको बेलामा लेखेछु कमरेड माफ पाउँ भन्नु पर्यो कि होइन? त्यसै काङ्ग्रेसले पनि के भन्नु पर्यो, जेठतिर सुर हराएको थियो भन्नु पर्यो। होइन भने जेठमा यो निष्कर्ष निकालेको सरकारले, तपाईँ अहिले कार्यक्रमको प्रारम्भमा भन्दै हुनुहुन्थ्यो जेठपछि असार हुँदै मङ्सिरसम्म आइपुग्दै गर्दाखेरि त सबै क्षेत्रमा, तपाईँ स्वास्थ्यको क्षेत्रमा यसले सामान्य जति यो सरकारबाट जुन अपेक्षाहरू हुन् ती सबै क्षेत्रमा एकपछि अर्को असफलता प्राप्त गर्दै गर्दा एउटा आधार दियोस् न कुनै कसैले, यस कारणले गर्दा प्रधानमन्त्री ओलीको सरकार ठिक ठाउँमा छ र नेपाली कङ्ग्रेसले प्रधानमन्त्री ओलीको सरकारले गरेको यो कामलाई ठिक भनिदिनुपर्छ भन्ने आधार कसैले दिदियोस्।
त्यसमा नेपाली कङ्ग्रेस अब सरकारको विरुद्धमा सडकमा जान तयार भयो त?
नेपाली कङ्ग्रेस गइ नै सक्नुपर्ने थियो।
तर जसरी जानु पर्थ्यो अझै पनि सडकमा गएको छैन, सरकार विरुद्ध कङ्ग्रेस आक्रमण हुन सकेन नि।
यस्तो छ, सडकमै जाने कुराको सन्दर्भमा एउटा हिचकिचाहट चाहिँ के कारणले गर्दा पनि भयो भने नेपाली कङ्ग्रेसले फागुन महिनाबाटै सरकारको अपिललाई सुनेर देशभरि आफ्नो साथीहरूलाई सबै कार्यक्रमहरू बन्द गर्नुहोस्, कुनै पनि भेला नगर्नुहोस्, होइन, स्वास्थ्यको सतर्कता अपनाएर सामान्य गर्नुपर्ने पार्टीको कार्यक्रमहरू बाहेक अरू कुनै जस्तो आमसभा नगर्नु जस्तो यसरी हेर्नुभयो भने फागुनदेखि मङ्सिरसम्म मैले अघिल्लो वर्षको हेरेको सामान्यतया मैले त्यो बेलासम्म करिब करिब चाहिँ 6, 7, 8 महिनामा करिब 50वटा सभा मैले एटेन्ड गरेको हुँदो रहेछ। म भनेको एउटा पार्टीको एउटा कार्यकर्ताले, होइन, म जस्तै अरू साथीहरू अर्को ठाउँ 50 गरेको हुनुहुन्थ्यो भन्दा हाम्रो हजारौँ कार्यक्रम त जुन स्वाभाविक रूपमा हुन्थ्यो ती कार्यक्रम के को कारणले गर्दा भएन भने सङ्क्रमणको अहिले अवस्थाको कारणले गर्दा भएन, एउटा कुरा। तर यसो भनेर कुन जिम्मेवारीबाट भाग्नु हुँदैन र भाग्न पाइँदैन भने कार्यक्रम गर्ने तरिकाहरू अरू पनि छन्। हामी हिजोको जस्तै सडकको कार्यक्रम भन्न साथ, सङ्घर्षको कार्यक्रम भन्न साथ हाम्रो दिमागमा हामी पहिलादेखि गर्दै आएको कार्यक्रम सम्झन्छौँ। हिजोको जस्तै सयौँ हजारौँ मान्छे भेला हुनुपर्छ भन्ने छैन। अब निरन्तर रूपमा यो सरकार जो संसदबाट भागेको छ, सबैभन्दा पहिला त यो सरकारलाई तानेर संसदमा ल्याउनु पर्यो, पहिलो कुरा।
संसदभित्र मात्र हाम्रो शक्ति पुग्दैन, सडकबाट पनि त्यो शक्ति त्यहाँभित्र त्यसको अभ्यास त्यहाँ पनि गर्नु पर्यो, त्यसलाई संसदको शक्तिसँग एकाकार गर्नु पर्यो र त्यो संसदको त्यो शक्तिको आधारमा बरालिएको सरकारलाई ठिक ठाउँमा ल्याउनु पर्यो। यो आफ्नो कर्तव्य च्युत भएको सरकारलाई यसको कर्तव्य पथमा फर्काउने प्रयास हामीले गर्नु पर्यो।
तर तपाईँलाई थाहा छ गगनजी, तपाईँ त बोलिरहनु भएको छ, तर पनि शीर्ष नेताहरूको कुरा गर्दाखेरि, पार्टी सभापति शेरबहादुर देउवाको कुरा गर्दाखेरि 3 वर्षमा कङ्ग्रेस सुतेर बस्यो, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ नि? आजको दिनमा कङ्ग्रेसले कुनै पनि सरकार विरुद्ध गतिविधि गरेन र सरकारलाई साथ दिइरह्यो कङ्ग्रेसले भने गोहेट प्रधानमन्त्री केपी शर्मा ओली सबैले भनेको हो नि त।
यस्तो लाग्छ मलाई, जतिखेर महामारीको अवस्थाको सुरु भयो त्यो बेलामा नेपाली कङ्ग्रेसले यो छलफलै गरेर गरेको, फेरि कुनै एकजना व्यक्तिलाई मात्र दोष दिने कुरा पनि छैन। तपाईँलाई एउटा कुरा स्मरण गराउँ कि प्रधानमन्त्री एउटा कोष स्थापना गर्नुभयो। नेपाली कङ्ग्रेस पहिलो पार्टी हो जसले निर्णय गरेर त्यो कोषमा लगेर 50 लाख रुपियाँ राख्यो। 50 लाख ठुलो पैसा पनि होला नहोला आफ्नो ठाउँमा छ, हाम्रो कार्यकर्ताहरूको हाम्रो पैसा। त्यसको सिम्बोलिक त्यसको अर्थ के थियो भने यो बेलामा हामी सरकारलाई भरोसा गर्छौँ, यो बेलामा हामी सरकारको पूर्ण साथमा छौँ, हामीसँग भएको 1 रुपियाँ पैसा पनि हामी तिम्रो खातामा जम्मा, ढुकुटीमा जम्मा गर्छौँ, सङ्कटमा तिम्रो साथमा छौँ। हाम्रो नारै थियो, सङ्कटमा सरकारको साथमा छौँ। त्यसैले कुनै लुकाएर गरेको कुरा थिएन। मेरो खालि कुरा कहाँनिर हो भने प्रतिपक्ष भनिसकेपछि प्रतिपक्षको आफ्नो एउटा धर्म हुन्छ, त्यो धर्म निर्वाह गर्ने कुरामा चुक्नु। त्यसको पहिलो कुरा के हो भने म सके छोटकरीमा राख्छु, त्यसको पहिलो कुरा के हो भने प्रतिपक्षले सरकारसँग लसपस गर्नु हुँदैन, सहयोग गर्न पाइन्छ
तर लसपस गर्नु भने पार्टी सभापति शेरबहादुर देउवाले त
होइन। लसपस प्रतिपक्षले लसपस गर्यो भने उसँग कुनै पनि खालको साँठगाँठ गर्न सक्छ भन्ने कुराको सङ्केतहरू दियो भने, अँध्यारो कोठामा गफ गर्यो भने, अपार जस्तो तपाईँले संशय गरेर राख्नु भएको छ, आशंका गरेर राख्नु भएको छ, त्यो ठाउँहरू दियो भने प्रतिपक्षप्रति चाहिँ जनताको भरोसा टुट्छ। हामीले सबै कुरा उज्यालोमा गर्ने। जस्तो यो पटक हामीले के भनेका थियौँ पार्टी सभापतिलाई, मलाई पार्टी सभापतिले त्यहाँ गएर भन्नुभएको कुरा उहाँले जे भन्नुभयो त्यही कुराप्रति मेरो विश्वास छ, होइन,
तपाईँलाई विश्वास छ पार्टी सभापतिप्रति?
छ। मलाई उहाँले त्यहाँ गएर भएन भन्ने मलाई विश्वास छ।
त्यहाँ सत्ताको बारेमा कुरा भएन, सत्ता गठबन्धनको बारेमा कुरा भएन, सहयात्रा र सहकार्यको बारेमा कुरा भएन। गगन थापाजी, गोपालमान श्रेष्ठले भन्नुभएको छ शेरबहादुर देउवा र केपी शर्मा ओलीको बिचमा सत्तामा पनि गठबन्धन गर्ने एउटा सहमति भएको छ भनेर
मलाई यस्तो म राखिहालौँ, त्यो गोपालमान श्रेष्ठलाई थाहा होला मैले केलाई विश्वास, म यसो भनौँ, मलाई जे उहाँहरूले ब्रिफिङ मलाई मेरो सभापतिले जे ब्रिफिङ गर्नुभयो मैले त्यही कुरा मान्ने हो।
सभापतिले ब्रिफिङ गर्नु पऱ्यो नि त उहाँलाई।
गोपालमानलाई के गर्नुभयो होइन, अर्को श्याम कुमारलाई के गर्नु उहाँहरूले जान्ने कुरा हो, म राख्दैछु होइन। यो मैले प्रधानमन्त्रीसँग भेटेँ, प्रधानमन्त्रीसँग मेरो संवैधानिक निकाय वा यो विषयमा मात्र कुरा भयो भन्ने कुरा उहाँले भन्नुभयो, हामीले पत्यायौँ। तर प्रश्न के हो भने भेटेको किन भन्ने प्रश्न हो होइन। प्रश्न के हो भने म लगायतको साथीहरूले पटक पटक सभापतिलाई के भनिरह्यौँ भने यो प्रधानमन्त्रीसँग भेट त संसदमा मात्रै हुन्छ, तपाईँलाई प्रधानमन्त्रीले बोलाउनु भयो भने पनि तपाईँले के भन्नुपर्छ भने आउँदिनँ, भेट्दिनँ, पहिला संसद बैठक बोलाऊ, संसदमा हुन्छ, प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ, प्रतिपक्षी दलको नेताले सम्बोधन गर्नुहुन्छ, खुला हुन्छ, तपाईँ र मेरो भेट अँध्यारो कोठामा हुँदैन होइन।
तर भयो नि त बालुवाटारको अँध्यारो कोठामा 3 घन्टासम्म भयो नि त गगन थापाजी,
हो, त्यस्तै त भन्दैछु, त्यही त गलत भयो, त्यही त गलत भयो। तपाईँले प्रश्न गर्न पाउनुभयो, आशंका गर्न पाउनु। अहिले आज यतिखेर तपाईँको टेलिभिजन कार्यक्रममा नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीसँग भेटको, कङ्ग्रेसको सभापतिले भेटेको विषय छलफलको विषय हुनै नपर्ने विषय हो नि त होइन।
तर भयो नि त राष्ट्रिय बहसको विषय भएको छ आज।
आज यो बेलामा नेपाल कम्युनिस्ट पार्टीभित्रको यो असमयको अहिलेको उहाँहरूभित्रको आफ्नो धन्दा मिलाउन नसक्दाखेरि देशका सबै मूलभूत विषयहरू, जनताको स्वास्थ्यको विषय, सारा यी विषयहरू अँध्यारोमा पारिँदै गर्दा काङ्ग्रेस त्यो विषयहरू उठाएर लड्नुपर्ने बेलामा तपाईँले किन भेटेको, भेटमा कुरा के भयो भन्ने प्रश्नको उत्तर दिएर रफू भरेर हामीहरू बस्नु परेको छ। हामी रफू भएर बस्नुपर्ने हो। तपाईँ अस्ति भर्खर सङ्क्रमणबाट मुक्त हुनुभएको, म सङ्क्रमणबाट मुक्त भएको, तपाईँ र म त भाग्यमानी। तपाईँ योभन्दा पहिला यो कोरोना सङ्क्रमणभन्दा पहिला जे काम गरेर राख्नुभएको थियो अझ उत्साहका साथ त्यो काम गरेर राख्नुभएको छ। मेरो पनि काम कसैले खोसेको छैन। तपाईँ र म त सीमित भाग्यमानीमा पर्छौँ। तपाईँ र मेरो वरिपरि सङ्क्रमणबाट कति साथीले जीवन गुमाइसके, कतिको परिवार अलग थलग भएर बसेको छ, कति साथीहरूले भन्नुहोस् त, तपाईँको फ्रेटर्निटीमा मेरो फ्रेटर्निटीमा हामीले हेऱ्यौँ भने कति साथीहरू सडकमा आइपुगिसके। यो बेलामा होइन सरकार चाहिनु पर्ने, तर अहिले हेर्नुहोस् त पत्रिकाको फ्रन्ट पेज हेऱ्यो, टेलिभिजनको कार्यक्रम हेऱ्यो, हामी सबैतिर हेऱ्यौँ भने कहीँ पिपुलको कुरा छ। हामीलाई कहाँ लिएर आइदियो नेकपाले अहिले होइन? प्रचण्ड र केपी ओलीको बिचमा संवाद भयो, त जाली कि त जाली त महाजाली। यो हामी होल नेपाल कम्युनिस्ट पार्टी जसले देश चलाएको छ, यसले देशको मुद्दा त्यताबाट लगेर त्यहाँ लगिदियो। यो बेलामा काङ्ग्रेस चाहिँ खबरदार भनेर तानेर ल्याएर ठिक ठाउँमा ल्याउनु पर्ने बेलामा अब काङ्ग्रेसको एउटा सदस्य भएर तपाईँसँग आएर होइन भेटमा त यस्तो कुरा भएकै थिएन भनेर रफु पर्ने अवस्था आयो।
होइन, प्रधानमन्त्रीले चाहिँ आफ्नो विकल्पहरू अगाडि सार्दाखेरि यदि पार्टी फुट्यो भने कङ्ग्रेससँग मिलेर सरकार बनाउँछु सम्म भन्नुभयो क्या। यो अवस्था हेर्नुहोस् त,
त्यो म यसरी राखौँ, यदि म तपाईँको टेलिभिजन कार्यक्रमबाट राख्छु, यदि प्रधानमन्त्री केपी शर्मा ओलीको कुरामा कसैलाई विश्वास लागेको छ भने यति कुरा बुझ्नुहोला, म पनि नेपाली कङ्ग्रेसको सदस्य हुँ। नेपाली कङ्ग्रेसभित्र केन्द्रीय समितिको बैठकमा यदि मान्नु सेक्सनलाई नेपाल कम्युनिस्ट पार्टी फुट्यो, फुट्यो फुट्छ होइन, धेरै चिन्ता गर्ने कुरा पनि छैन, त्यो जुटेको के को लागि थियो, फुट्यो फुटोस् गयो, त्यसमा धेरै चिन्ता गर्ने कुरा केही भएन, फुट्यो भन्नुहोस्। र त्यो बेलामा कसैलाई लागेको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले को हिस्सालाई नेपाली कङ्ग्रेसले समर्थन गर्छ भन्ने लागेको छ भने यति याद गर्नुहोस्, हामी पनि काङ्ग्रेसमा छौँ, जिउँदैछौँ। जेठमा जुन निर्णय गर्ने नेपाली कङ्ग्रेस छ, नेपाली कङ्ग्रेसको त्यो बैठकमा कसले प्रस्ताव ल्याउँछ हामी पनि हेरौँला, त्यो प्रस्ताव कसरी पास हुन्छ हेरौँला नि।
पार्टी सभापतिले प्रस्ताव ल्याउनु भयो भने केपी शर्मा ओलीको नेतृत्व सरकारलाई हामीले सहयोग गरौँ बाहिरै बसेर भन्यो भने त्यतिखेर तपाईँ के गर्नुहुन्छ?
नै त्यो बेलामा सब यसो हो, त्यो बेलामा सबैभन्दा पहिला पार्टी सभापतिले त्यो प्रस्ताव ल्याउनै सक्नुहुन्न, किनकि जेठको प्रस्ताव पनि उहाँले नै ल्याउनु भएको, ज्येष्ठ महिनाको प्रस्ताव मैले ल्याएको होइन, उहाँले ल्याउनु भएको। यदि ल्याउनु भएछ भने पनि त्यो प्रस्ताव भारी बहुमतले त्यो प्रस्ताव त्यहाँबाट फेल हुन्छ।
त्यसो भए केपी शर्मा ओलीले यदि पार्टी फुटाउनु भयो भने कङ्ग्रेस साथ दिँदैन उहाँलाई सरकारमा बस्नको लागि?
हेर्नुहोस्, यो इतिहासकै सबभन्दा अकर्मण्य सरकार हो र प्रधानमन्त्री केपी शर्मा ओलीले शासन गर्ने नैतिक आधार गुमाउनु भयो भन्ने स्टेटमेन्ट यतिकै हल्का दुईजना बसेर लेखेको होइन। डेमोक्रेसीमा एउटा इलेक्टेड प्राइम मिनिस्टरले शासन गर्ने नैतिक आधार गुमाउनका निम्ति चाहिँ किन गुमायो भन्ने कुराको बारेमा काङ्ग्रेसले बकाइदा यसको व्याख्या गरेको छ। उहाँले आफ्नो संवैधानिक जिम्मेवारी निर्वाह गर्नु भएन, उहाँसँग शासकीय क्षमता रहेन, होइन। 1 2 3 4 हामीले सबै कुरा गरेर लेखेको ठाउँमा यी सबै कुराहरू गरेर निष्कर्ष निकालेको पार्टीले आजको दिनमा आएर त्यो गल्ती गर्दैन, हामी गर्न दिँदैनौँ।
नेपाली कङ्ग्रेसका अधिकांश नेताहरूसँग मैले संवाद गर्दाखेरि, कुराकानी गर्दाखेरि, जनता जान्न चाहन्छन् कार्यक्रममा पनि उहाँहरूले आएर बोल्दाखेरि के भनिरहनु भएको छ भन्दाखेरि यदि पार्टी फुट्यो भने हामीले बाहिर बसेर केपी शर्मा ओलीलाई सहयोग गर्नुपर्छ।
यस्तो चाहिँ हेर्नुहोस्, यो नेपाली कङ्ग्रेसभित्रको जो जो नेतासँग तपाईँले कुरा गर्नुभएको छ मलाई थाहा छैन, होइन। म चाहिँ पार्टीको अरू बाँकी रहेको तल तल कमिटीमा बसेर काम गरेको साथीहरूसँग कुराकानी गरिरहेको छु। जो त्यो नेताहरूलाई अरूले के भन्छन् भन्ने कुरासँग सरोकार छ, आफ्नै पार्टी पङ्क्तिभित्रको अरू साथीहरूले के भन्छन् भन्ने कुरासँग सरोकार छैन भने त त्यो फरक कुरा होला। तर मलाई लाग्छ पार्टीको महाधिवेशनको नजिक नजिक पार्टी पुगेको बेलामा पार्टीभित्रको बहुसङ्ख्यक साथीहरूको विचारलाई नागेर त्यसलाई चाहिँ नजरअन्दाज गरेर हिँड्ने हिम्मत, दुस्साहस चाहिँ कसैले गर्न सक्छ भन्ने मलाई लाग्दैन।
त्यसो तपाईँको रोजाइ केपी शर्मा ओली कि प्रचण्ड?
यसमा मैले रोज्नुपर्ने कुरै छैन, त्यो उहाँहरूको बिचको धन्दा हो कुरा। मलाई यस्तो छ,
होइन, पार्टी फुट्यो, अब सरकार त बनाउनु पर्यो, प्रतिपक्ष चुप लाएर बस्न सक्ने अवस्थामा पुगेन, रहेन,
यसरी भन्नु, हेर्नुहोस्, त्यो बेलामा के थाहा, त्यो बेलामा यसरी भन्नुहोस्, यसरी जान्छ कुरा।
अनि कङ्ग्रेस बिना सरकार बनेन भने के गर्नु?
तपाईँले आज यो बेलामा उहाँहरूको पार्टीभित्र यो रोज्ने कि त्यो रोज्ने मलाई त्यसको चासो पनि छैन, मतलब पनि छैन, होइन। राम पनि त्यही हो, श्याम पनि त्यही हो, सरोकार छैन। तपाईँ म खालि के हो भने यो बेलाको नेपालको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको बारेको हाम्रो धारणा यो छ, नेपाल कम्युनिस्ट पार्टी फुट्यो भने के गर्ने भन्ने बारेमा त्यो बेलामा हामीले विचार गर्ने कुरा यति कुरा भन्न सक्छु कि नेपाल कम्युनिस्ट पार्टी यदि दुई चेरा हुन्छ, तीन चेरा हुन्छ भएको अवस्थामा छ भने पनि प्रधानमन्त्रीका बारेमा निकालेको हाम्रो धारणा त्यो बेलामा बदलिन्न, हाम्रो धारणा त्यही नै रहन्छ।
तर तपाईँ पछिल्लो समय प्रचण्डको पक्षमा रहनुभयो, प्रचण्डको पक्षमा वकालत गर्न थाल्नु भन्ने आरोप पनि छ नि कङ्ग्रेस पार्टीभित्र।
यस्तो छ हेर्नुहोस्, यो मैले नेपाली कङ्ग्रेसको पक्षमा बोल्ने हो। नेपाली कङ्ग्रेसको पक्षमा बोल्दै गर्दा यसलाई कसलाई त्यसले ठेस लाग्छ, त्यसलाई कसले त्यसलाई एकछिनको क्षणिक खुसी दिन्छ, त्यसका बारेमा चिन्ता गर्ने मसँग फुर्सद पनि छैन, म गर्दा पनि गर्दिनँ। यो बेलामा यति कुरा राखौँ, नेपाल कम्युनिस्ट पार्टीको झगडाको बारेको मैले उहाँहरूले जुन यो वक्तव्यबाजी बोली, उहाँहरूको बिचको विवाद मतमतान्तर, त्यसको बारेमा मैले कुनै पनि कुरा सार्वजनिक रूपमा बोलेर बसिरहेको थिइनँ। तर जब अस्ति पुष्पकमल दाहाल प्रचण्डले सचिवालयमा एउटा प्रस्ताव दर्ता गर्नुभयो, त्यो प्रस्ताव दर्ता गरिसकेपछि मैले भनेको कुरा के हो, अहिले पनि त्यही कुरा भन्छु भने पार्टी सञ्चालन कसरी गर्ने, प्रधानमन्त्री ओली र प्रचण्डको बिचको मतभेदहरू हामीले छत्ताचुल्ल भएको पढ्यौँ, त्यो तपाईँहरूको कुरा हो। हाम्रोमा पनि शेरबहादुर र रामचन्द्रको बिचमा झगडा छ, होइन, झगडा हुन्छ, मिल्छ, पार्टीमा हुन्छ, सबैहरूको बिचको कुरा हो। तपाईँले फलानालाई तपाईँ आइतबार आउनु भएन, तपाईँले मङ्गलबार आउँछु भन्नुभएको थियो, तपाईँले बिहिबार मात्र झुल्किनु भयो, यो तपाईँको विचार हो। तर तपाईँले के भन्नुभएको छ? अझ प्रचण्डले मात्र होइन रे, हामीले पढेको होइन, प्रचण्ड, माधव नेपाल, झलनाथ उहाँहरूको संयुक्त कुरा हो रे। प्रधानमन्त्री केपी शर्मा ओली उहाँले भनेको हेर्नुहोस् है, तपाईँ शासन गर्न अयोग्य, तपाईँ भ्रष्टाचारीको नाइके होइन, तपाईँले विदेशीहरूको षड्यन्त्र र इसारामा शान्ति प्रक्रिया भाँड्न खोज्नु भएको छ, तपाईँलाई कूटनीतिक हिसाबले नेपालको सम्बन्ध स्थापित गर्ने तपाईँसँग त्यो क्षमता छैन। यो फेरि आरोप होइन, हेर्नुहोस् है, ठहर, तपाईँले यो ठहर गर्ने होइन। अब ठहर गरिसकेपछि मान्नुहोस् पर्सि उहाँहरूको बैठक भयो, उहाँहरू मिल्नु, एउटा नयाँ प्रस्ताव तयार गर्नुभयो। त्यो नयाँ प्रस्ताव तयार गर्ने हो भने म प्रधानमन्त्री ओलीको पक्षमा, अस्ति ओलीले जे लेख्नुभयो, उहाँले के भन्नुभयो, यति कुरा लेखिसकेपछि कि यसलाई प्रमाणित गर्नुहोस्, मलाई कारवाही गर्नुहोस् कि माफी माग्नुहोस्, ठिक, तपाईँले फिर्ता लिएर हुँदैन। म यो कुरामा के हो भने कि अब प्रचण्ड माधव नेपालको जुन उहाँले लगाउनु भएको आरोप अभियोग छ कि तपाईँले भन्नुहोस्, मैले अघि भनिसकेँ, तिहारको बेलामा लेखेको अलि तिहार हो, रमाइलो थियो, अलिअलि बेसुर भएका थियो, सुर हराएको बेलामा लेखेको गल्तीले लेखिहाल्यो, कमरेडको बारेमा माफ पाउँ भन्नुहोस्, होइन भनेदेखि अडिनुहोस्, किन तपाईँ नअडे पनि हामी अडिन्छौँ। अब प्रचण्ड र केपी, म एकलाई दिनुहोस् है, प्रचण्ड र केपी ओली आजदेखि हामी मिल्यौँ, कमरेडहरू हामी एक भयो, देशको कम्युनिस्ट आन्दोलनको लागि यसको लागि भनेर तपाईँहरू भन्नुभयो भने पनि हामीसँग छ नि तपाईँको डकुमेन्ट, अब हाम्रो लाइब्रेरीमा छ नि। तपाईँले हिजो भनेको कुरा तपाईँलाई मन लाग्यो भन्नुभयो, तपाईँलाई मन लाग्यो, तपाईँले आज यसलाई पखाल्दै सकियो। तपाईँको ठहर हो केपी ओलीको बारेमा कि तपाईँ भ्रष्टाचारीको नाइके हो, तपाईँ शासन गर्न योग्यता गुमाएको प्रधानमन्त्री हो। त्यो मेटेर मेटिन्छ, मेटेर मेटिँदैन। त्यसैले यसको छिनोफानो तपाईँले गर्ने गर्नुहोस्, नगरे हामी गर्छौँ। यो भन्नु
त्यसमा यदि नेपाल कम्युनिस्ट पार्टीभित्र एकता भयो, केपी शर्मा ओलीले प्रचण्ड मिल्नुभयो भने पनि अब उहाँहरूले जुन किसिमको राजनीतिक प्रतिवेदन ल्याउनु भएको छ दुवै अध्यक्षले, त्यो लिएर कङ्ग्रेस अब जनताको बिचमा जान्छ, भण्डाफोर गर्छ केपी शर्मा ओली र प्रचण्डको कङ्ग्रेसले।
भइहाल्छ नि, एक त जाने मजाले एकदम।
अब
हामीले अस्ति प्रधानमन्त्री ओलीले प्रचण्डको बारेमा भन्नुभएको लेख्नुभएको कुरा पनि पढ्यौँ। यो फेरि मैले सबै साङ्गो पाङ्गो उहाँहरूको जति जति पृष्ठ सबै हेर्दाखेरि कस्तो छ भने तपाईँ यसरी पनि लेख्न सक्नुहुन्थ्यो होला, तपाईँको बारेमा यस्तो सुनिएको छ, तपाईँको बारेमा यस्तो भनिएको छ हुन्छ नि होइन, ठहर छ, किटानी छ, तपाईँले करको दर चुहाउनु भयो, तपाईँले यो यो ठाउँमा भ्रष्टाचार गर्नुभयो, तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दुरुपयोग गर्नुभयो, तपाईँले न्यायालयको दुरुपयोग गर्नुभयो होइन। त्यो त त्यहाँसम्म त मैले पनि भन्न सक्दिनँ। त्यो अर्को भनेको चाहिँ तपाईँले गर्नुभयो अलिअलि ठिक्क ठिक्क भन्न सकिन्छ, त्यो तहको ठहर गर्ने होइन। अनि अहिले आइसकेपछि अब हामी आत्मालोचना गऱ्यौँ, तपाईँ आत्मालोचना गरिराख्नुहोस्, त्यो तपाईँको भित्र तपाईँ आफू आत्मालोचना गर्नुहोस्, के के गर्ने गर्नुहोस्, बाँकी रहेको काम हामी गर्छौँ।
त्यसो कङ्ग्रेसले जनतामा यो एजेन्डा लिएर जान्छ अब आउने निर्वाचनमा।
निर्वाचन त धेरै परको कुरा हो, अब त लगातार लिएर जाने हो। हामी त अहिले यतिखेर यति फेरि पनि कमजोर पनि कसैले नठान्नुहोस् भने यहाँभित्र यति पनि कसैले यो सुत्यो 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 भनिरहेछ नि, यो धेरै फेरि काङ्ग्रेस फेरि माथिको केन्द्रको निर्णय गर्छ, उठ्ने गर्छ, सुत्ने पनि होइन कि। गएको 8-9 महिनाको लगातारको सन्दर्भमा म आफै मैले अघि पनि भने पचासौँ सयौँ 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 कार्यक्रमहरू अहिले भएको अवस्था हुन्थ्यो। ती कार्यक्रम स्वाभाविक रूपमा पार्टीको सेन्ट्रल कमिटीले के निर्णय गरेको छ भने कार्यक्रम नगर भन्ने निर्णय गरेको छ, किनकि सरकारको आह्वानलाई अपिललाई उसले मानेको छ। अब हामी कुन पोजिसनमा गएका छौँ? कार्यक्रम गर, तिमी स्वास्थ्य सुरक्षाको बारेमा ध्यान देऊ, तर तिमीले अब सङ्घर्षको कार्यक्रम अगाडि बढाऊ भन्ने ठाउँमा पार्टी पुगेको छ। अब त्यही कुरालाई हामीले फलो गर्ने भन्दा हामीसँग विकल्प छैन।
तपाईँ ठ्याक्कै के बताउनुहोस् भन्दाखेरि तपाईँ प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि स्वास्थ्य मन्त्री भएको व्यक्ति हो। आजको दिनमा प्रचण्डले जसरी केपी शर्मा ओलीमाथि धेरै किसिमको आरोप लाउनुभयो, गम्भीर र सङ्गीन आरोप लाउनुभयो, त्यो आरोपको तपाईँले पक्षमै आफूलाई अवगत गर्नुभयो। काङ्ग्रेसले बढी कुरा गर्नु पर्थ्यो, त्यो काङ्ग्रेसले भन्दा पनि प्रचण्डले बढी कुरा गर्नुभयो नि त, धेरै कुरा त प्रचण्डले ल्याउनुभयो तपाईँले भन्दा पनि। अब अहिले आएर केपी शर्मा ओलीले भन्नुभएको छ प्रचण्डले ती सबै आरोपपत्र फिर्ता लिनुपर्छ, माफी माग्नुपर्छ। यो अवस्थामा वारपारको लडाइँमा दुवै नेताहरू एकदम तम तयार भएर लागेका छन्, दुवैको अडान यथावत छ। नेपाल कम्युनिस्ट पार्टी फुट्नुपर्छ भन्ने पक्षमा गगन थापा हो, ठ्याक्कै भन्नुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
यसरी हेर्नुहोस्, तपाईँले जुन अहिले लामो प्रश्नको अगाडि भन्नुभयो, नेपाली कङ्ग्रेस पार्टीको त मैले फेरि नदोहोऱ्याउँ, प्रधानमन्त्रीको बारेमा निष्कर्ष छ, त्यो निष्कर्ष भनिरहेका छौँ, भनिरहन्छौँ, तर त्यसको परीक्षण कहाँ हुन्छ? चुनावमा हुन्छ। ओके, कहिले 2 वर्ष चुनावमा हुन्छ। हाम्रो कुरा पत्याए जनताले हामीलाई भोट हाल्छन्, नपत्याए फेरि केपी शर्मा ओलीको पार्टीलाई भोट हाल्छन्। ठिक, हामी त चुनावसम्म कुर्नै पर्छ, हामीसँग विकल्प छैन। तर मैले के भने, शेरबहादुर देउवाले के भन्नुभयो र प्रचण्ड र माधव नेपालले के भन्नुभयो भन्ने कुरा बराबर होइन। उहाँहरू त आज एउटा पार्टी छ नेपाल कम्युनिस्ट पार्टी, जसको संसदीय दलबाट निर्वाचित प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र त्यो पार्टीको अध्यक्ष लगायतका सांसदहरू के भन्नुहुन्छ भने तपाईँ भ्रष्टाचारी, तपाईँ अयोग्य, तपाईँ अनैतिक, तपाईँ असक्षम भन्नुहुन्छ।
अनि फेरि प्रधानमन्त्री मानेर बस्नुपर्छ भनेर भन्नुहुन्छ भने हामी दुईटाको कुरा एउटै भन्न पाउनुहुन्छ? हामी त भनिरहेका छौँ, तर हामीले भनेको कुरा ठिक कि बेठिक भन्ने कुरा कहाँ परीक्षण हुन्छ? चुनावमा हुन्छ। त्यसैले यो बेलामा तपाईँ केपी ओली छान्नुहुन्छ कि प्रचण्ड छान्नुहुन्छ भन्ने हामीलाई कोही पनि छान्दैनौँ हामी, हाम्रो सरकारै होइन त्यो।
त्यसो भए अर्ली निर्वाचन कङ्ग्रेसको माग हो। अब प्रधानमन्त्रीले तत्काल निर्वाचन घोषणा गर्नुपर्छ संसद विघटन गरेर।
नै त्यो होइन। हामीले यो 5 वर्षको निम्ति आएको नेपाल कम्युनिस्ट पार्टीको पार्टी छ, यो के उहाँहरू निर्वाचित भएर आउनुभएको छ, 5 वर्षको अवधि उहाँहरूले चलाउने कुरा हो, होइन। हामीले यो बेलामा यो हाम्रो प्रश्न, हामी त नेपाल, यो फेरि केपी ओलीको बारेमा मात्र, नेपाल कम्युनिस्ट पार्टीको सरकारै असफल हो, नेपाल कम्युनिस्ट पार्टी नै असफल हो। नेपाल कम्युनिस्ट पार्टी जसलाई जनताले 5 वर्ष निर्वाचित गरेर सरकार चलाउने म्यान्डेट दिए, ऊ असफल भयो भने हाम्रो निष्कर्ष हो। यहाँ कहाँ प्रधानमन्त्रीको बारेमा, त्यसको नेतृत्व गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको बारेको हाम्रो निष्कर्ष प्रधानमन्त्रीको बारेमा मात्र होइन नि, नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको सरकारको बारेमा हो नि। यहाँ एउटा व्यक्ति असल अर्को व्यक्ति खराब भन्ने नै छैन हो। यो खालि प्रश्न के हो भने हामी त लगातार चल्दै जान्थ्यो, प्रधानमन्त्रीले गर्दै जानु त हामी प्रश्न उठाउँदै जान्थ्यो, मैले भने चुनावमा हाम्रो फैसला हुन्थ्यो। तर यहाँ त अगाडि क्वेसन के कुरामा आयो भने अब हामी त प्रचण्डलाई सोध्छौँ नि त संसदमा भेट भयो भने के हो कमरेड, अस्ति त खुब भनिएको थियो, के हो भन्छौँ नि। अब हेर्छौँ नि उहाँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कि टुङ्गो लाउनुहोस्, टुङ्गो नलाउने भए डिफेन्ड कसरी गर्नुहुन्छ, आफू अयोग्य भ्रष्ट अनैतिक सबै भनेर आउने। मैले त भनेकै छु हिजो पनि भोलि पनि भन्छु, तपाईँ अस्ति अयोग्य भ्रष्ट अनैतिक भन्ने, असफल असक्षम भन्ने, अनि पर्सि रोस्टरमा आएर फेरि चाहिँ वास्तवमा सरकार चाहिँ राम्रो हो भनेर भन्न थाल्नु भने हामीले किन मान्ने, किन पत्याउने?
तर सत्तारूढ दलका नेताहरूको प्रतिक्रिया चाहिँ गगन थापा नेपाल कम्युनिस्ट पार्टी फुटाउन लाग्नु भएको छ।
यस्तो चाहिँ हेर्नुहोस्, यो पार्टी मैले फुटाएर फुट्ने पनि होइन, मैले जुटाएर जुट्ने पनि होइन। यो दुईजना मान्छेको लोभले, डरले, यो न देशका लागि हो न कम्युनिस्ट आन्दोलनका लागि हो, यो खानपिन गर्नका निम्ति बनाएको पार्टी हो। हेर्नुहोस्, खानपिन मिलेन, धन्दा मिलेन, झगडा भयो, लामो लम्बे तान कुरै छैन यसमा, मैले देख्दै गर्दा। त्यसैले यसमा यो बेकारको कुरा पनि होइन। यो बेलामा यसो हेर्नुहोस्, म नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता भएकोले नेपाल कम्युनिस्ट पार्टीले असाध्यै यो राम्रो काम गरे, के अरे यो तपाईँको भित्र उहाँभित्र उहाँहरूको दुःख देखेर म उहाँ उहाँ रुन्छु, डाको छोडेर रुन्छु भन्ने अपेक्षा पनि नगरौँ। तर यतिखेर म एउटा नागरिक पनि भएकोले, नागरिक मात्र होइन, सँगसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो व्यवस्थाको निम्ति भएको आन्दोलनको एउटा कार्यकर्ता पनि भएकोले यो व्यवस्थाप्रति नागरिकहरूको भरोसा नउडोस् भन्नेतर्फ म सचेत छु, होइन। त्यो कारणले गर्दा यतिखेर यो बेलामा नेपाल कम्युनिस्ट पार्टीभित्रको यो विग्रहले पार्टी फुट्ने अवस्थामा नआओस् भन्ने कुराको चाहना के कारणले गर्दाखेरि मनभित्र छ भने यो फेरि सत्ताको अङ्कगणितको खेलहरू हुँदै गर्दाखेरि होइन, जुन तपाईँले अगाडि थुप्रो प्रश्नहरू गर्नुभएको छ कि यो हुने त्यो हुने भन्ने जाँदै गर्दाखेरि यसले चाहिँ त्यसै पनि यो हामी एकदमै छिटो व्यवस्थामाथि प्रश्न गर्ने अवस्थामा पुग्छौँ। हाम्रो जनसङ्ख्या त्यस्तै छ, डेलिभरी गर्ने हामी चुक्छौँ, अहिले पनि हामी देखिरहेका छौँ। झन् यसले त्यो खालको प्रवृत्तिलाई बल पुर्याउँछ, अलिकति सम्हालिए हुन्थ्यो भन्ने ठाउँ हो। अदरवाइज सामान्य अवस्थामा म नेपाली कङ्ग्रेसको कार्यकर्ता भएर नेपाल कम्युनिस्ट पार्टीभित्र भएको यत्रो कचिङ्गल सारा कुरा देख्दै गर्दा त त्यसबाट मैले खुसी नहुनुपर्ने कारण के हुन्छ र त्यतिखेर त्यो बेलामा?
तर पार्टी सभापति शेरबहादुर देउवा संवैधानिक नियुक्तिको कुरा गर्दाखेरि भागभण्डामा लाग्नु भएको छ। तपाईँहरूलाई किन चाहियो भन्दा त्रिभुवन विश्वविद्यालयको भिसी तपाईँहरूलाई किन चाहियो, अख्तियारको आयुक्त तपाईँहरूलाई किन चाहियो, निर्वाचन आयोगको आयुक्त किन चाहियो तपाईँहरूलाई?
म यसरी राखौँ,
प्रतिपक्षले 5 वर्ष छ नि भागभण्डामा आफूलाई लिप्त बनाउने, सहकार्य गर्ने सरकारसँग,
तपाईँले यसो दुईवटा कुरालाई छुट्याउनुपर्छ। हामीले हाम्रो संविधानभित्र एउटा विशिष्ट व्यवस्था गरेका छौँ, संवैधानिक परिषदको व्यवस्था। त्यहाँ हामीले प्रमुख प्रतिपक्षी दलको नेताको अनिवार्य उपस्थिति गरेका छौँ। त्यो किन गरेको भने हामीले संवैधानिक आयोगहरू बनाउने संवैधानिक व्यवस्था गऱ्यौँ, त्यसले एक्जिक्युटिभको पावरलाई चेक गर्छ, त्यसमा एक्जिक्युटिभको मात्रै, प्रधानमन्त्री वा कार्यकारिणीको मात्रै अधिकार नहोस् भनेर विशेष व्यवस्था गऱ्यौँ। त्यहाँ प्रमुख प्रतिपक्षी दलको नेता जानुहुन्छ, कसलाई ल्याउनुहुन्छ कसलाई ल्याउनुहुन्न भन्ने मत राख्नुहुन्छ, फलानु हुन्न भन्नुहुन्छ, भन्न पाउनुपर्छ, उहाँको ड्युटी हो।
तर आफ्नो मान्छे ल्याउन त पाउनुहुन्न नि काङ्ग्रेस सभापतिले, त्यहाँ बार्गेनिङ त गर्न मिल्दैन गगनजी।
मलाई सक्न दिनुहोस् यसमा, होइन, मलाई सक्न दिनुहोस् न। तर सरकारले आफ्नो अधिकार प्रयोग गरेर गर्न पाउने विश्वविद्यालय अरू विभिन्न कुरा छन् नि, त्यतातिर फर्केर पनि हेर्ने भएन। त्यता काङ्ग्रेसले 5 वर्ष फर्केर पनि हेर्ने होइन। संवैधानिक परिषदको बारेमा पनि I agree तपाईँले भनेको कुरामा, फलानु मान्छे हुन्न फलानु मान्छे हुन्छ भनेर मान्छेका नाम बोकेर निवेदन लिएर जाने होइन, बस्ने हो तानेर बैठकमा। यसपालिको अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो मापदण्डको आधारमा यसरी बनाउने हो, पहिला पहिला यसरी बनाउने भन्ने कुरा हुन्छ भनेर प्रमुख प्रतिपक्षी दलको नेताले त संविधानले दिएको हैसियत छ नि। त्यहाँ हामीले त्यो लोलोपोतो गरेर हामीले एउटा देऊ न हामीलाई एउटा भन्नै पर्दैन।
हामीले खोजेको कुरा त के होला, मैले अनुमान लगाएको कुरा भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा फर that matter यी जति पनि आयोगहरू छन् यी सबै कुरा संवैधानिक निकायहरू चाहिँ कार्यकारिणीले दुरुपयोग गर्ने गरिकन त्यसको संरचना नबनाओस् भन्ने चाहेको न हो। जब त्यसको लागि तपाईँलाई संविधानले ठाउँ दिएको छ, किन लोलोपोतो गर्नु पर्यो, किन लसपस गर्नु पर्यो? अडेर भन्ने हो नि, यो हुँदैन यो हुन्छ। जब तपाईँ त्यो ठाउँ भन्ने तपाईँसँग नैतिक ताकत हुन्छ, तपाईँले कुनै सदस्यको नाम लिएर ढुकेर बस्नुहुन्न, त्यो बेलामा तपाईँ त थर्काएर भन्न सक्नुहुन्छ नि, नभए कमजोर हुनुहुन्छ। त्यसले क्लियर काङ्ग्रेसले के क्लियर गर्नुपर्छ भने मलाई सरकारले गर्ने 5 वर्षका कुनै पनि नियुक्तितर्फ म फर्केर पनि हेर्दिनँ, 2 वर्षपछि सरकारमा आउँछु, त्यो बेलामा तिमीहरू पनि फर्केर नहेर, हामी चलाउने हो भन्ने हिम्मत गर्नु पऱ्यो नि। संवैधानिक निकाय ढिलो गर्ने होइन, किनकि अहिले ढिलो गऱ्यो भने के हुन्छ, भोलि 5 वर्ष हामीले सरकार चलाउँदै गर्दाखेरि त्यो बेलामा यो ओभरल्याप भएर जान्छ। चाँडो गर, यो मापदण्डको आधारमा गर भन्नु पऱ्यो नि। हामीले त्यो भनेनौँ, भन्न सकेनौँ, अनि पटक पटक तपाईँले सोध्न पाइराख्नु भएको छ, पटक पटक काङ्ग्रेसलाई जिस्काउन पाइरहेको छ मान्छेहरूले, तपाईँहरूलाई लोभी, तपाईँहरू भाग माग्न जाने, अनि हामी चाहिँ टाउको कनाएर बस्नु परेको छ। बेकारको चाहिँ यो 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 नचाहिने कुरामा, शान्तिन कुराहरूमा त्यो हामीले ठिक ढङ्गले काम गर्न नसक्दाखेरि यस्तो भारी हामीले बोक्नु
अब लागौँ नेपाली कङ्ग्रेसतिर। नेपाली कङ्ग्रेसले महाधिवेशन समय गर्न सक्छ, फागुन 7बाट गर्न सक्छ, त्यसको सम्भावना छ।
सक्दैन, सक्दैन।
त्यसमा कङ्ग्रेस किन चुकिरहेको छ? महाधिवेशन गर्न किन सकिरहेको छैन कङ्ग्रेसले? अहिलेको नेतृत्व किन असफल भयो त?
महाधिवेशन हामी जेठमा गर्छौँ,
जेठमा महाधिवेशन हुन्छ काङ्ग्रेसको, तर पार्टी सभापतिको चाहना छ भदौमा।
हुन्छ, त्यस्तो मलाई लाग्दैन। पार्टी सभापतिले अस्तिकै बैठकमा पनि साथीहरूले जे भन्नुहुन्छ त्यो अनुसारले गर्ने भनेर भन्नुभएको छ। फेरि यो कुनै एकजना व्यक्तिको चाहनाले मात्र हुने कुरा होइन, सबैले मद्दत गर्नुपर्छ। हामी जेठमा महाधिवेशन गर्न सक्छौँ र जेठमा महाधिवेशन नै गर्ने हो हामीले।
जेठमा महाधिवेशन कङ्ग्रेसको होला भनेर तपाईँले भनिरहँदाखेरि अब नेतृत्वको कुरा गरौँ। कङ्ग्रेसले यसपटकको महाधिवेशनमा नेतृत्वको कुरा गर्दाखेरि शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतका नेताहरूलाई विस्थापित गरेर अर्को नयाँ पुस्ताले नेतृत्व गर्न सक्ने सम्भावनातिर जान सक्छ।
पार्टीको त्यो पुस्ता यो अधिवेशनबाट बिदा हुने त एकदमै स्वाभाविक प्रक्रिया हो। त्यो स्वाभाविक प्रक्रिया अवरुद्ध हुने म कुनै आधार कारण के पनि आवश्यकता के पनि देख्दिनँ। यो अधिवेशनबाट नेपाली कङ्ग्रेसको माथि मात्र होइन, तल जिल्ला तहसम्म पनि धेरै ठाउँमा धेरै नयाँ साथीहरू पनि आउनुहुन्छ र पार्टीले जुन एउटा आम मान्छेहरूले पार्टी पङ्क्तिले यो अधिवेशन पछाडि चाहिँ नेपाली कङ्ग्रेस एउटा नयाँ एनर्जी लिएर आओस्, एउटा नयाँ ड्राइभ एउटा लिएर आओस् भन्ने जुन सोचेको छ, त्यो सोच पुरा हुने गरिकन यो पार्टीले नयाँ नेतृत्व प्राप्त गर्छ।
अहिलेको तपाईँहरूको पुस्ता नेतृत्व लिन तयार भएर आउँछ आगामी महाधिवेशनमा?
यस्तो अब यो पार्टीभित्र यो पुस्ताहरूलाई परिभाषा कसरी गर्ने भन्ने कुरा पनि आफ्नै खालको यसको आफ्नो जटिलताहरू छन्।
होइन, तपाईँहरूको जुन पुस्ता छ नि 11 जनाको, 10 जनाको, 8 जनाको, तपाईँहरू वक्तव्य जारी गर्नुहुन्छ मिलेर, त्यो पुस्ताले कङ्ग्रेस नेतृत्व गर्न सक्छ सक्दैन?
त्यसरी
चन्द्र भण्डारी लगायत तपाईँहरूको पुस्ताको कुरा गरेको मैले।
त्यसलाई पुस्ता भन्दा पनि म चाहिँ एउटा हामी केही साथीहरूको समकालीन साथीहरूको एउटा पङ्क्ति छ जसले एउटा केही जिम्मेवारी लिएर काम गरिरहेका छौँ। हामीहरू सँगै छौँ, लगातार छलफल गरिरहेका छौँ। हामीहरू पार्टीभित्र यो पटक नेतृत्वदायी भूमिकामा हाम्रो यो पङ्क्तिको साथीहरू आउनुपर्छ भन्ने कुरामा हामीहरू एकदम प्रष्ट छौँ, दृढ छौँ। कसको बढी सहजता हुन्छ त्यो साथीलाई मद्दत गरौँ भन्ने कुरामा पनि खुला छलफल गरिरहेका छौँ।
तर धेरैले भनेका छन् गगन थापा आगामी महाधिवेशनमा महामन्त्रीको उम्मेदवार, त्यो त हो, सबैलाई थाहा छ, त्यसमा तपाईँ ब्याक हुनुहुन्न।
हजुर,
सभापतिमा तपाईँ उम्मेदवारी दिने सम्भावना छैन।
छ, किन नहुनु?
छ
मैले त्यही भएर अघि भने नि, तपाईँले जुन पुस्ता भनेर भन्नु, जसलाई मैले पङ्क्ति भनेर भने, हामी साथीहरूको बिचमा प्रशस्त छलफल भइरहेको छ, कुराकानी भइरहेको छ, तलको साथीहरूसँग कुराकानी गरिरहेका छौँ। हामी यो पटक कुनै नेतासँगको कम्बिनेसनमा जाने वा हामीहरू आफै यसको हिसाब किताब नगरिकन हामीहरूमध्ये छलफल गरेर पार्टीको सभापतिकै प्रत्याशी हुने भन्ने हामी छलफल गरिरहेका छौँ। हामी आफूभित्र गरिरहेका छौँ, तलका साथीहरूसँग गरिरहेका छौँ। अहिले अझ भर्खर सुरु हुँदै बल्ल त अधिवेशनको अब हामीहरूको सुरु भयो।
होइन, तपाईँको चोइसको कुरा गर्दाखेरि पार्टी सभापति शेरबहादुर देउवाको ग्रुपमा तपाईँ गुटमा समूहमा जान सक्नुहुन्छ आगामी महाधिवेशनमा?
यस्तो छ, यसरी हेरौँ, नेपाली कङ्ग्रेसभित्र यसरी हेरौँ, नेपाली कङ्ग्रेसको अहिलेको जो स्थापित नेता हुनुहुन्छ, चाहे पार्टी सभापति शेरबहादुर देउवा हुनुहोस् वा त्यो पुस्ताको नेता, सबै नेताहरूलाई यो अधिवेशनबाट विश्राम लिनुपर्छ भन्ने पक्षमा उभिरहेको छु, उभिन्छु।
गठबन्धन भयो तपाईँको, शेरबहादुर देउवासँग मिल्नुपर्ने अवस्था आयो भने
एउटा लिनुपर्छ तर होइन,
शेरबहादुर देउवाले विश्राम लिनै पर्छ, आजको आवश्यकता होइन शेरबहादुर देउवा काङ्ग्रेसको लागि।
म यसरी राखौँ, आवश्यकता होइन पनि नभनौँ। त्यसरी पनि पार्टीको सबै नेताहरूको व्यक्तिहरूको आफ्नो आवश्यकता हुन्छ। पार्टीभित्र जसरी हिजो शेरबहादुर देउवा, रामचन्द्र पौडेल लगायतको नेताहरूले गिर्जाहरूको जेनेरेसनको नेताहरूलाई अब तपाईँहरू विश्राम गर्नुहोस्, हामीहरू आउँछौँ भनेर भन्नुभयो, त्यसै गरिकन अब उहाँहरूले पनि अभिभावकत्व लिएर अरूलाई काम गर्ने ठाउँमा दिने बेला आइसक्यो अब है।
त्यो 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 अभियानमै म छु, लागिरहन्छु, एउटा कुरा। दोस्रो कुरा, मलाई पार्टीको अधिवेशनमा पुग्ने बेलासम्म नेपाली कङ्ग्रेसभित्र जुन समूहहरू यस्तो छन् भनेर हामीहरू छलफल गर्छौँ, ती समूहहरू धेरै नयाँ समूहहरू बन्छन्, पुरानोहरू भत्किन्छन्, नयाँ खालको एसोसिएसनहरू हुन्छ भन्ने लाग्छ।
तपाईँलाई विश्वास छ शेरबहादुर देउवाले आगामी सभापतिमा सभापतिको उम्मेदवार बन्नुहुन्न भन्ने कुरामा?
अनुरोध छ, हामीहरू सबैको अनुरोध रहन्छ।
तपाईँको अनुरोध उहाँले मान्नु होला?
यस्तो छ, उहाँको आफ्नो अधिकार हो नि त, त्यसलाई सभापति फेरि दोहोऱ्याएर लड्ने कुरा, कार्यकर्ताहरूले फेरि उहाँलाई मतदान गर्यो भने त उहाँ फेरि निर्वाचित भएर आउने कुरा हुन्छ।
त्यो अधिकार विधानले दिएको छ।
तर मलाई यस्तो लाग्छ, यसो गरौँ, मलाई यस्तो लाग्छ, म यसरी राखौँ, नेपाली कङ्ग्रेसभित्रको म मात्र भएन, मैले काम गरिरहेको बहुसङ्ख्यक नेपाली कङ्ग्रेसको साथीहरू यो बेलामा बडो विनम्रताका साथ के अनुरोध गरिरहेका छन् भने हाम्रो अभिभावक नेताहरू जो हाम्रो शीर्ष नेताहरू हुनुहुन्छ उहाँहरूले रेस्ट गरिदिनुहोस्, विश्राम गरिदिनुहोस्, बिदा लिइदिनुहोस्, तपाईँहरू अब जिम्मेवारी, कार्यकारिणी जिम्मेवारी लिएर डे टु डे काम गर्नुपर्ने पोजिसनमा नबसिदिनुहोस् भन्ने चाहना बहुसङ्ख्यक काङ्ग्रेसको साथीहरूको छ।
सम्भावना के छ? शेरबहादुर देउवा फेरि पनि कङ्ग्रेस सभापति बन्ने सम्भावना छ कि छैन? तपाईँहरूको पुस्ताले विस्थापित गर्न सक्छ सक्दैन? होइन, कसले आराम गर्ने, रेस्ट लिने, विश्राम लिने? 1 2 3।
त्यसरी पनि होइन, मलाई लाग्छ, मेरो विचारमा यस्तो हो, नेपाली कङ्ग्रेसको एउटा जेनेरेसनको जो नेताहरू हुनुहुन्छ, जो मैले जुन भन्नुभयो है पुस्ता भनेको जस्तै समकालीन नेताहरू हुनुहुन्छ नि, उहाँहरू कसैको नाम लिएर फेरि अहिले यतिखेर भोलि ती अधिवेशनमा गएर भन्नुला नि, पार्टीकै कार्यक्रममा गएर भन्नुला,
होइन, आज तपाईँले बताउनुपर्छ जनतालाई, जनता जान्न चाहन्छ नि गगन थापाजी।
त्यसको पनि समय आउँछ, त्यसको पनि उपयुक्त समय आउँछ, त्यसको उपयुक्त थलो हुन्छ। जनता
रामचन्द्र पौडेलले भनिरहनु भएको छ मैले एकपल्ट पनि कङ्ग्रेस सभापति बन्न पाएको छैन, देशको प्रधानमन्त्री बन्न पाएको छैन, मेरो राइट हो, मेरो अधिकार हो, म सभापति बन्नुपर्छ भनेर उहाँ भनिरहनु भएको छ, लबिङ गरिरहनु भएको छ।
उहाँहरू सबैको सुन्नु न, उहाँहरू सबैको आफ्नो त्यसलाई त्यो हुन खोज्ने उहाँहरूको आफ्नो हक पनि छ, हक नभनौँ उहाँहरूको अधिकार छ, उहाँहरूले गर्न पाउनुहुन्छ। मैले खालि मेरो कुरा भन्ने हो होइन, मैले अरूको कुरा भन्न सक्दिनँ। मेरो कुरा के हो? मेरो कुरा पार्टीको नेतृत्व भनेको बगेको नदी जस्तो हुनुपर्छ, प्रत्येकको आफ्नो ठाउँमा आफ्नो महत्त्व छ। नेपाली कङ्ग्रेसलाई यो पटक चाहिँ काङ्ग्रेसको लागि राम्रो के हुन्छ त भन्ने कुरा हो नि त। नभए यसो निर्वाचनमा प्रतिस्पर्धा भएर आउने कुरा त स्वाभाविक कुराहरू आउँछ हुँदैछन्, तर त्योभन्दा पहिला काङ्ग्रेसका यो सिनियर मोस्ट नेताहरूको पङ्क्ति 8-10 जना नेताहरू है, उहाँहरूले ल यो पटक चाहिँ अब हामीहरू चाहिँ सामूहिक रूपमा हामीहरू काङ्ग्रेसभित्र एउटा मेम्बरको रूपमा बस्छौँ, तर अब आउनुहोस् तपाईँ अरू बाँकी रहेको साथीले लिड गर्नुहोस्, हामीहरू तपाईँहरूलाई पछाडिबाट हामी तपाईँलाई पुस गर्छौँ, हामीहरू गर्छौँ भनेर भन्नुभयो भने कति राम्रो हुन्थ्यो होला।
राम्रो के हुन्छ नेपाली कङ्ग्रेसलाई ठ्याक्कै भन्नु,
होला न, कोसिस गर्नु त हो नि होइन।
त्यो सम्भावनै छैन। विमलेन्द्र निधि सभापतिको लागि तयार भएर बस्नु भएको छ, म उम्मेदवारी दिन्छु भन्नुभएको छ। कृष्णप्रसाद सिटौला, शेखर कोइराला, शशाङ्क कोइराला, अर्जुन सिंह केसी, रामशरण महत, हेर्नुहोस् त लाइन, प्रकाशमान सिंह, तपाईँ गगन थापा स्वयं भन्नुभएको छ म सभापतिको उम्मेदवार हो भनेर।
के गलत भयो त? नेपाली कङ्ग्रेस पार्टीभित्र यो अधिवेशनको छेउछेउमा आउँदै गर्दा 10, 12, 15 जना मान्छे काङ्ग्रेसका नेताहरूले म पार्टी सभापति भएर चलाउँछु भने ठिक छ त, एकजना महिला पनि आउनुभयो ठिक भयो त।
सुजाता कोइरालाले भन्नुभयो म सभापतिको उम्मेदवार दिन्छु भनेर।
नेपाली कङ्ग्रेस पार्टीभित्र यहाँभित्रका महिला नेता, पुरुष नेता, बुढा नेता, नयाँ नेता सबैले काङ्ग्रेस म हाँक्न सक्छु भनेर आउने कुरा आफैमा खराब के भयो त? त्यसले बिग्रियो के त? म त केही नै बिग्रेको देख्दिनँ।
होइन, तपाईँले फेरि पनि एकपटक महामन्त्रीमा उम्मेदवारी दिएर रामचन्द्र पौडेलको क्याम्पमा गएर उहाँलाई सभापति बनाउने सम्भावना छ?
सम्भावना त सबै कुराको रहने भयो होइन। म खालि तपाईँलाई यतिखेरको हाम्रो बिचमा भइरहेको छलफलको कुरा बताउन सक्ने भएँ है। यो बेलामा छलफलको कुरा मैले खालि के राखेँ भने हामीहरू जो समकालीन साथीहरू छौँ, हामी प्रशस्त हाम्रो बिच छलफल गरिरहेको चाहिँ पार्टीको सभापति लगायतका 8-10 जना सिनियर, जसो हाम्रो पार्टीको जुन एउटा हायरकी छ त्यो हायरकीको सिनियर नेताहरूलाई यो पटक चाहिँ सभापति, महामन्त्री, उपसभापति यो सबै पोजिसन्सहरूमा तपाईँहरू नबसिदिनुहोस्। केही बिग्रन्न, तपाईँ पनि बिग्रन्न, तपाईँलाई पनि गाह्रो हुन्न, तपाईँको परिवारलाई, तपाईँको परिवार खुसी, तपाईँ खुसी, पार्टीका कार्यकर्ता खुसी, जनता खुसी, सबै खुसी, सबै खुसी हुने काम किन नगर्ने भन्ने कुराको लागि अनुरोध गरौँ, प्रयास गरौँ भन्ने त्यो काम गरिरहेका छौँ अहिले हामीहरू। हेरौँ
होइन, तपाईँहरूको प्रयास र अनुरोधलाई नेताहरूले मान्दैनन्। गगन थापाजी, तपाईँले चिन्नुभएका नेताहरू, कङ्ग्रेसका शीर्ष नेताहरूले पद बिना अहिलेको अवस्थामा चाहिँ न पार्टीमा न बाहिर कहीँ पनि बस्न सक्दैन।
किन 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 तपाईँ मैले हरेस खाएको छ भने तपाईँ किन खानुहुन्छ अहिले छिटो?
होइन, कङ्ग्रेसको प्रवृत्ति कुरा गरेको गगनजी,
पख्नुहोस् न, पख्नुहोस् न, हेर्दै जानुहोस् न, काम त गर्दैछौँ बल्ल, के के हुन्छ के के हुन्छ गरिरहेछौँ नि,
तपाईँहरू पुरानो पुस्तालाई विस्थापित गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ कङ्ग्रेस पार्टीमा?
किन नराख्ने?
नेतृत्व लिन सक्नुहुन्छ तपाईँहरूले कङ्ग्रेसको?
तपाईँले मलाई त त्यसरी औँला ठडाएर भन्नै पाउनुहुन्न, किन पाउनुहुन्न भने म त अघिल्लो पटकै आफै मलाई दियो महामन्त्री, म चलाएर देखाइदिन्छु भनेर गएको, म त नपाएको मान्छे हो नि। सक्दैछ सक्दैन त भन्नै पाऊँ, म त अघिल्लो पटक महामन्त्री लडेको मान्छे, यो पटक त्यसै पऱ्यो पार्टी सभापति लड्छु।
अनि आँट गर्छ कि गर्दैनस् त आँट परिणाम पो आउँछ कि आउँदैन? तपाईँले सोध्ने त कसलाई पनि अरूलाई बोलाएर यी केटाहरूले
तर युवा पुस्ताहरू नेताहरूको चाकरी गर्छन्, शीर्ष नेताहरू कहाँ जान्छन्, घरमा जान्छन्, तपाईँ सभापति बन्नुहोस्, मलाई महामन्त्री बनाइदिनुहोस् तपाईँले भन्नुभयो भने के गर्ने गगनजी?
सुन्नुहोस् न, तपाईँले यस्तो यस्तो छ, यस्तो छ,
शेरबहादुर देउवा, रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौलाले तपाईँले गएर भन्नुभयो भने मैले के गर्ने?
हेर्नुहोस्, नेपाली कङ्ग्रेसको आजको दिनमा म र मेरोसँगै काम गरिरहेको साथीहरूले पार्टीको पदाधिकारी बन्नको लागि कुनै नेतालाई गएर हात जोड्नुपर्ने, मलाई बनिदिनुहोस् भन्ने कसैलाई पनि त्यसको आवश्यकतै छैन। अहिले पार्टीका बहुसङ्ख्यक साथीहरू, तल काम गरिरहेका साथीहरू, हामीहरूको समकालीन साथीहरू पार्टीको नेतृत्वदायी भूमिकामा आओस् भन्ने चाहनुहुन्छ, उहाँहरूको माया छ, स्नेह छ, शुभेच्छा छ। त्यो जिम्मेवारी बरु पुरा गर्न सक्छ कि सक्दैन भन्ने डर छ बरु हामीलाई।
अनि चाकरी गर्छन् युवा पुस्ता पनि शीर्ष नेताहरूको, शेरबहादुर देउवाको, रामचन्द्र पौडेलको।
यस्तो त प्रश्न पनि गर्छन्, आलोचना पनि गर्छन्। काङ्ग्रेस पार्टी त मैले देख्नुभएको छ कि नेपाल कम्युनिस्ट पार्टी उहाँ अहिले त्यत्रो दिनसम्म चाहिँ हामीहरू सबै कुरा हो भनेर बस्नुभयो होइन, अहिले एकैपल्ट हामीले देख्यौँ है। त्यो हामीले प्रयोग पनि गर्न नसक्ने, एकअर्काको गाली गलोज हामीले देख्यौँ। हाम्रो भित्र त माया पनि छ, प्रेम पनि छ, झगडा पनि हुन्छ, आलोचना पनि हुन्छ। यो बेला यति कुरा भन्छु, फेरि म दोहोऱ्याउँछु, म र म जस्तो साथीहरू यो बेलामा तपाईँको कार्यक्रममा पटक पटक मैले 10 पटक अहिले भनिसकेँ, म पार्टी सभापति शेरबहादुर देउवा लगायतको शीर्ष 8-10 जना नेताहरूले यो अधिवेशनबाट विश्राम लिइदिनुहोस्, तपाईँहरूले यो अब पार्टीको औपचारिक जिम्मेवारीमा बस्दिनँ भनेर भनिदिनुहोस् भन्ने चाहन्छौँ। त्यसका निम्ति हामीहरूको सङ्गठित प्रयास छ, रहन्छ,
तर कृष्णप्रसाद सिटौलाले यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर भन्नुभएको छ, म सभापतिको उम्मेदवार हुँ, गगन थापाले मलाई साथ दिनुहुन्छ। तपाईँ कृष्णप्रसाद सिटौलालाई छोड्न सक्नुहुन्छ?
छोड्नै पर्दैन। हामी सँगै छौँ, उहाँसँगै बसिरहेका छौँ, छलफल गरिरहेका छौँ।
उहाँको गठबन्धन हुन्छ तपाईँ आजको दिनमा?
यस्तो छ, गठबन्धन छ नि, अहिले पनि छ, भोलि पनि रहन्छ, त्यही गठबन्धनले गर्ला नि त भोलि।
त्यसो भए सिटौलालाई तपाईँ आगामी महाधिवेशनमा साथ दिनुहुन्छ उहाँ सभापति उम्मेदवार बन्नुभयो भने?
यस्तो छ, यसरी राखौँ, तपाईँले मेरो कुरा अझै बुझ्नु भएन, म अझै यसरी बुझाउँ। तपाईँले यो यसरी बुझिदिनुहोस् कि कृष्ण सिटौला लगायतको नेताहरू जोसँग हामीहरू काम गरिरहेका छौँ, म जस्तो तपाईँले अझै यसरी नै भन्न खोज्नुभएको भने म उहाँसँगै बसेर अहिले पनि काम गरिरहेका छौँ। पार्टीभित्र स्वाभाविक रूपमा समूहहरू बनेका छन्। अधिवेशनदेखि हामी एउटा सभापति महामन्त्रीको रूपमा प्रत्याशी भयौँ, अहिले पनि त्यत्तिकै सामिप्यताका साथ काम गरिरहेका छौँ। यो अधिवेशनमा पनि त्यही सामिप्यताका साथ काम गर्छौँ र त्यहीभित्र प्रयास के कुरामा रहन्छ र त्यो सामिप्यतालाई केमा प्रयोग गर्ने मेरो प्रयास रहन्छ भने पार्टीभित्रको नेतृत्वको रूपान्तरण गर्ने, त्यसलाई सम्पूर्ण रूपमा बदल्ने कुरामा त्यो सामिप्यतालाई प्रयोग गर्ने मेरो प्रयास रहन्छ र त्यो प्रयास सफल हुन्छ भन्ने कुराको मलाई ठुलो विश्वास पनि छ।
किनभने पार्टी सभापतिको कार्यशैलीको कुरा गर्ने हो भने तपाईँ त्यसको विपक्षमा हुनुहुन्छ। सभापति शेरबहादुर देउवाले राम्रोसँग आफ्नो कार्यकालमा काम गर्न सक्नु भएन भन्ने कुरामा तपाईँले विगतमा पनि धेरै पटक भन्नुभएको छ। तर 27 जना केन्द्रीय सदस्यले पार्टी कार्यालयमा ज्ञापन पत्र बुझाउँदाखेरि, पार्टी सभापतिका धेरै गतिविधिहरू औल्याउँदाखेरि तपाईँ चाहिँ सिटौला क्याम्पमै रहनुभयो नि त। तपाईँले रामचन्द्र पौडेललाई साथ दिनु भएन नि यसपटक, किन भन्नुहोस् त?
यस्तो छ, मैले किन दिनुपर्ने त? मैले ट्याक्कै त्यस्तो चाहिँ किन गर्नुपर्ने त? मलाई जे लाग्यो हो, मैले पार्टीको त्यही बैठकभित्रमा लगातार बसिरहेको छु। अधिवेशनमा पार्टीलाई लिएर जाने कुरामा मलाई भूमिका खेल्न मन लाग्यो, मैले त्यो भूमिका निर्वाह गरेँ, के गलत हो त?
त्यसमा कृष्णप्रसाद सिटौलासँगको तपाईँको सहकार्य टुटेको छैन,
टुटेको छैन, टुट्दैन पनि, टुट्दैन, टुटेको छैन, टुट्दैन।
टुट्दैन।
उहाँको साथ सहयोग पनि लिएर नेपाली कङ्ग्रेसभित्रको ठुलो रूपान्तरणमा हामीहरू प्रयोग गर्छौँ। मेरो कुरा गर्नुहुन्छ भने म पार्टी सभापति शेरबहादुर देउवा, पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेल, पार्टीको नेता कृष्णप्रसाद सिटौला लगायतको नेताहरू, उहाँहरू 8-10 जना नेताहरूले यसपटकको अधिवेशनबाट विश्राम लिनुपर्छ भन्ने कुरा म चाहिँ पार्टीका निम्ति त्यो आवश्यक छ भन्ने म ठान्दछु।
तर तपाईँले शेखर कोइरालासँग सम्झौता गर्दै हुनुहुन्छ अरे आगामी महाधिवेशनमा, त्यो गुटमा जाँदै हुनुहुन्छ अरे, उहाँलाई सभापति बनाउने, तपाईँ महामन्त्री बन्ने, त्यो सहयोगी नि बाहिर आएको छ नि।
यसरी यस्तो छ, हुनसक्छ नि होइन? यी सबै कुराहरू, यी तपाईँले भनेका तमाम कुनै पनि कुरा हुनसक्छ। हामी त अहिले त हामी त पहिले अनुमान नै लगाइरहेको छौँ, अहिले भर्खर मङ्सिर छ, हामी त अधिवेशनको हामी कहाँ त यो फिभर सुरु नै भएको छैन, बल्ल सुरु हुँदैछ। सबैसँग छलफल गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। मैले मेरो चाहनाको कुरा बताएँ, राइट? मेरो चाहनाको कुरा के बताएँ भने पार्टीभित्रको 8-10 जना नेताहरूले ठिक छ ल अब गर केटाकेटी हो तिमीहरू गर भनेर भनिदिने कुरा गजब हुन्थ्यो नि। नेकपाभित्र पनि मलाई लागेको हेर्नुहोस् है, नेकपाभित्र पनि ल जा त केपी ओली, झलनाथ खनाल, पुष्पकमल दाहाल, वामदेव गौतम लगायतको 10-12 जना चाहिँ ल पर्सिको सचिवालय बैठकबाट हामीदेखि आजदेखि बाई बाई भनेर गइदिने, हाम्रोबाट पनि 10-12 जना गइदिने, आहा कति राम्रो हुन्थ्यो होला, पार्टीलाई पनि राम्रो, देशलाई पनि राम्रो हुँदैन थियो त। यसको अर्थ उहाँहरू खराब भएर हो होइन, उहाँहरूले बनाएको पार्टी हो, उहाँहरूले गरेको आन्दोलनका हामीहरू त त्यहाँभित्र एउटा कार्यकर्ता हौँ। तर के हो, प्रत्येक कुराको समय हुन्छ, उहाँहरू यो समय सक्यो, युग सक्यो यो। अब यो युग सकिएको कुराको यसको बोध उहाँहरूलाई नहुँदै गर्दाखेरिको समस्याले नेकपा पनि त्यही समस्याको धरापमा परेको, हामीहरू पनि त्यही समस्याको धरापमा परेको।
त्यसमा शेखर कोइरालासँग तपाईँ मिलेर जान सक्नुहुन्छ आगामी महाधिवेशनमा? त्यो सम्भावना छ?
हुनसक्छ कि नहुनु, हुनसक्छ।
कोइराला परिवारसँग तपाईँको सम्झौता हुन्छ?
यसलाई सम्झौता नभन्नुहोस्, मिलेर जाने कुरा, कोसँग बस्ने। मैले अघि पनि भने हामीहरू सबैसँग किन बन्न किन नसक्ने?
शेखर कोइराला काङ्ग्रेस सभापति बन्न सक्नुहुन्छ? शशाङ्क र शेखरमा तपाईँको चोइस को त?
यस्तो छ त यो चोइस गर्ने बेलै भएको छैन अहिले। अहिले यो बेलामा आएर तपाईँको कार्यक्रममा आएर मङ्सिर महिना मेरो चोइस फलानु भन्ने कुरै होइन, होइन। पार्टी यो बेलामा नेपाली कङ्ग्रेसभित्र प्रकाश मानसिंह, विमलानन्द दिदी, शेखर कोइराला, शशाङ्क कोइराला लगायतको थुप्रै नेताहरू अहिले सभापतिको
अर्जुन सिंह केसीले पनि भन्नुभएको छ मसँग।
प्रत्याशी हुनुहुन्छ, अर्जुन सिंह केसी लगायतका नेताहरू हुनुहुन्छ, होइन। हामीहरू के कुरामा खुसी छौँ भने अघिल्लो पटक कृष्ण सिटौलाले हिम्मत गरेर सभापतिमा प्रत्याशी जुन कुरा गर्नुभयो त्यो कुराले आजको दिनमा धेरै अरूलाई सभापतिको प्रत्याशी हुने हिम्मत दिएको छ। विमलानन्द दिदीले सभापति हुने प्रत्याशी गर्ने हिम्मत गर्नु मलाई बडो खुसी लागेको छ, होइन। शेखर कोइरालाले हिम्मत गर्नुभएको छ, प्रकाश मानसिंहले हिम्मत गर्नुभएको छ, एकदम ठिक छ। अब यी नेताहरूसँग हाम्रो छलफल हुन्छ, हाम्रो बिचमा छलफल हुन्छ, कसैले चित्त बुझाउन सक्नुभयो, सँगै झोला बोकेर जाने, झोला बोकेर पनि नभनौँ, त्यो पनि ठिक वर्ड नहोला, सँगै सँगै काम गरेर जाने अवस्था बन्छ, होइन। होइन, हामीलाई कुरा गर्दै जाँदै गर्दाखेरि यो पार्टीलाई यो अहिलेको रसातालबाट बाहिर निकाल्ने कुराको सन्दर्भमा चित्त बुझेन, हामी आफै लडेर जाने कुरा हुनसक्छ। बिग्रियो के पनि छैन, खालि यति कुरा मान्नुहोस् कि मलाई हामी जेठमा अधिवेशन गर्छौँ, मङ्सिर छ, पुस माघ फागुन चैत वैशाख अझ 5-6 महिना छ। तपाईँ र म त आज सबै अरू विषयमा कुरा गऱ्यौँ, आम पिपलसँग राखेर हेऱ्यो भने त तपाईँ र मैले गरेका कुराको 90-95% कुराहरू प्रत्यक्ष रूपमा सिधा उहाँहरूसँग यति धेरै तपाईँ पनि काम गरिराख्नु भएको छ, जनतासँग काम गर्नुभएको छ, हामी पनि काम गरिरहेका छौँ। हेल्थको, इकोनोमीको यति धेरै इस्युजहरू छ। यो इस्युजहरूलाई आफ्नो अधिवेशनको माहौलमा कुद्दै गर्दा काङ्ग्रेसले नबिर्सिने अवस्था कसरी बनाउने, संसदमा काङ्ग्रेसको भूमिकालाई ठिक कसरी बनाउने, सडकमा पनि काङ्ग्रेसलाई सशक्त कसरी बनाउने, अधिवेशनको तयारी पनि सँगसँगै कसरी गर्ने, यो अधिवेशनबाट केही नेताहरूलाई बडो ग्रेसफुल्ली उहाँहरूलाई विदा गर्ने, प्रतिस्पर्धा हुन्छ, कोही आइएला कोही गइएला केही फरक पर्दैन। त्यसबाट आएको काङ्ग्रेसलाई अघि तपाईँले थोरै भन्दै हुनुहुन्थ्यो, यो व्यवस्था सम्हाल्ने पनि हो नि त काङ्ग्रेसको जिम्मा। यो व्यवस्था पनि तलमाथि नहुने गरिकन व्यवस्था पनि सम्हालोस्, पिपलमा जाओस्, भरोसा दिलाओस् र 2 वर्षपछिको चुनावमा शानदार ढङ्गले फेरि एकपटक फेरि चाहिँ नेपाली कङ्ग्रेसले जिम्मेवारी लिने अवस्था बनाओस् भन्ने मैले काङ्ग्रेसको कार्यकर्ताको रूपमा चाहने कुरा यही
त्यसमा आगामी महाधिवेशनपछि नेतृत्व परिवर्तन हुन्छ र कङ्ग्रेस निर्वाचन जाँदाखेरि पहिलो पार्टी बन्न सक्छ, त्यो सम्भावना छ?
हो। सम्भावना होइन, बनाउने हो, हामीले बनाउँछौँ हामी।
तपाईँहरूलाई जनताले किन बहुमत दिने अब फेरि?
दुईवटा कारणले गर्दा बहुमत दिने, एउटा
विगतमा तपाईँले 2 पटक 3 पटक बहुमत पाउनुभएको, दुईटै मत पाउनुभएको, तपाईँले पनि केही गर्न सक्नु भएन।
हो, त्यही त म भन्दैछु, नेपाली कङ्ग्रेसले विगतमा बहुमत प्राप्त गर्दै गर्दा, अवसर प्राप्त गर्दै गर्दाखेरि त्यो अवसरको जसरी सदुपयोग गर्नुपर्ने थियो त्यो नगरेको कुरालाई बोध गरेर, त्यसलाई स्वीकार गरेर, त्यसबाट सिकेर त्यो गल्ती नदोहोऱ्याउने प्रतिबद्धता मात्र होइन, त्यसका निम्ति आधारहरू समेत तयार गरेर काङ्ग्रेस आउने निर्वाचनमा जाने अवस्थामा हामीहरू पुर्याउँछौँ। काङ्ग्रेस विगतमा अड्केर बाँच्ने होइन। नेपाली कङ्ग्रेसलाई भोट किन दिने भन्दा 7 सालमा यस्तो गरेको थियो, 15 सालमा यस्तो गरेको थियो, यसले 46मा यस्तो गरेको थियो भनेर होइन। 7मा, 17मा, 46मा यस्तो गरेको, 62मा यस्तो गरेको थियो काङ्ग्रेसले, त्यसबाट ऊर्जा लियो, गल्तीबाट पाठ पनि सिकेको छ र अब 2084-85मा यस्तो गर्ने अभिलाषा बोकेर आएको काङ्ग्रेस छ भन्ने त्यो भविष्यतिर हेरेको काङ्ग्रेस जनताको बिचमा हामीले त्यो काङ्ग्रेस लिएर जाने हो र यो अभियान महाधिवेशन सँगसँगै काङ्ग्रेसको यो अभियान पनि प्रारम्भ
गगनजी, 62-63 सालको जनआन्दोलनमा तपाईँले सडकमा जसरी ढुङ्गा हान्नु भएको थियो सिस्टमको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि, तर गणतन्त्र आएको 12 वर्ष पुगिसकेपछि गणतन्त्र विरुद्ध सडकमा नाराहरू लाग्न थाले, राजावादीहरू सलबलाए, अब राजा आऊ देश बचाऊ। नेपालमा दलहरू सबै असफल भएको काङ्ग्रेस कम्युनिस्ट
हुन्छ। यस्तो छ हेर्नुहोस्, यो गणतन्त्रको
सरकार चलाउनको लागि, सिस्टमलाई संस्थागत गर्नको लागि
यस्तो छ, गणतन्त्रको यसको सबल पक्ष वा सुन्दर पक्ष भनेकै पनि यो गणतन्त्रात्मक व्यवस्थाभित्र राजा पो चाहिन्थ्यो अथवा राजा चाहिन्छ भनेर भन्न पाइन्छ, त्यो स्पेस उहाँहरूले पाउनुहुन्छ, त्यो राख्न पाइन्छ, त्यो चुनावमा राख्न पाइन्छ मात्र होइन, राखेर चुनावमै भाग लिइराख्नु भएको छ नि होइन। चुनावबाट जनताले त्यसलाई त्यो आफ्नो विचार परीक्षणमा लिएर जाने हो, छान्छ छानेर त्यहाँको कुरा हो। त्यसैले मैले यसलाई धेरै अनौठो कुरा मानेको छैन, राख्न पाइन्छ, कुरा गर्न पाइन्छ। खालि मैले यस्तो छ, मैले यसलाई यसरी हेर्छु।
सडकमा आउन थाले नि जनताहरू गणतन्त्रको विरुद्धमा।
यसमा तपाईँले त्यतातिर चिन्ता गर्नुपर्ने विषय भनेको चाहिँ 2060 सालको जतिखेर हामी आन्दोलनमा थियौँ, आन्दोलनमा भएको बेलामा यो आन्दोलनै गलत हो भन्ने व्यक्ति हिजो पनि त्यही हुनुहुन्थ्यो, आज पनि त्यही हुनुहुन्छ होइन।
त्यहाँ कहिले कहिले नयाँ केही युवा, नयाँ केही होइन, उल्लेखनीय सङ्ख्यामा युवाहरू थपिनु भयो। मेरो ठाउँबाट हेर्नुहुन्छ भने मेरो चिन्ता वा मेरो ध्यान चाहिँ के कुरामा हो भने ती तन्नेरीहरू जो अहिले सडकमा गइराख्नु भएको छ ती तन्नेरीलाई दुईवटा कुरा भन्नुपर्ने आवश्यक छ। एउटा कि नेपालमा पटक पटक व्यवस्था परिवर्तन गर्ने, यो डेलिभरी गर्न नसक्दाखेरिकोबाट सृजना भएको नैराश्यताबाट व्यवस्थै बदलौँ भन्ने कुरामा पटक पटक जुन हामी प्रयोग भएको छौँ, कहिले माओवादीको नाममा प्रयोग भयौँ, पहिला कहिले राजावादीको नाममा प्रयोग भयौँ, फरक फरक जेनेरेसनको मान्छेहरू अल्टिमेटली त्यसबाट पीडित को भयो भन्दा जनता पीडित हुने अवस्था भयो। एक यो कुरा बताउनु छ। दोस्रो बताएर हुन्न, देखाउनु छ, डेलिभरी गरेर देखाउन, हाम्रो भूमिका ठिक ढङ्गले काम गरेर देखाउन, ती युवा हामीसँग फर्किहाल्छन् नि। म काङ्ग्रेस साथीहरूलाई अहिले भन्दैछु, र हामी छौँ न सडकमा, हामी सदनमा प्रति हामी त्यहाँभित्र सरकारले गरेको गलत कामको बारेमा हामी उभियौँ न, सबै लसपसबाट मुक्त भएर हामी बसौँ न, हाम्रो कर्म गरौँ न, हामी हाम्रो कर्म ठिक ढङ्गले गऱ्यौँ भने त्यो पिपल, ए मेरो आवाज त यसले बोलिदियो, मेरो आक्रोश त यसले पोखिदियो, हामीसँग उभिन आउँछ, त्यो सङ्ख्या आफै घट्छ नि। त्यहाँ धारे हात लगाएर किन बस्ने, आफ्नो कर्म गरौँ।
तर गणतन्त्रमा नेपाली जनताले के पाए गगन थापाजी भन्नुहोस् त? लुटतन्त्र छ नि त, जताततै भ्रष्टाचार छ,
यसो हेर्नुहोस्, तपाईँ यसलाई यसरी यदि हामीले भन्यो भने हाम्रो संसदीय लोकतान्त्रिक व्यवस्थाभित्र हामीहरू छौँ, मल्टिपार्टी सिस्टम छ, एउटा पार्टीले डेलिभरी गर्दैन, हामी त्यो पार्टी बदल्छौँ। अब आउने चुनावमा जनतालाई इच्छा लाग्यो भने काङ्ग्रेस नेकपा दुइटैलाई बढाएर दिए पनि हुन्छ, होइन? पिपुलसँग भएको हामीले ल्याएको सिस्टम त यही त हो नि। तपाईँ यो सिस्टम फालेर ल्याउनु चाहिँ के हुन्छ त?
राजा सहितको प्रजातन्त्र ल्याउने रे।
अनि त्यसपछि के गर्ने? फेरि रमाइलो मलाई के कुरामा लाग्छ भनेदेखि भने जुन राजालाई आफै राजतन्त्र चाहिएको छैन, होइन, जुन राजालाई आफै चाहिएको छैन, यो म यसो हेर्छु बोकेर हिँड्ने साथीहरू, त्यो पनि मैले यसरी राख्छु कि त्यो यो स्पेस पनि छ, गरे हो, त्यसको नाममा चाहिँ यो चाहिन्छ भनेर पिपलको बिचमा जाने, सङ्गठन गर्ने, कुरा राख्ने सबै गर्न पाइयो नि त। चुनावै लड्ने भोलि पार्टी नै खोलेर आए पनि भयो, होइन, चुनावै लडे पनि भयो, हामी चुनाव जित्यो भने संविधानै बदल्छौँ भने पनि भयो, यसरी गर्ने त हो नि, केही भएको छैन। खालि हामी चाहिँ अरूतिर गएर यो जस्तो अहिले म सरकारको देखिरहेको छु निर्णयहरू, हामी बाटो काम कार्यक्रम गर्न दिन्न, तपाईँलाई संविधानले रोक्न दिन्छ? ए केपी ओली जिन्दाबाद भन्ने नारा लाउन पाइने, केपी ओली मुर्दाबाद भन्ने नारा लाउन नपाइने, पूर्व राजा जिन्दाबाद भन्ने यदि कमजोर गणतन्त्र छ, कसैले सडकमा आएर केही मानिसहरूले पूर्व राजा जिन्दाबाद राज संस्था चाहिन्छ भन्दा गणतन्त्र ढल्छ भने यस्तो कमजोर गणतन्त्र कहाँ टिक्छ त? हामीले यति कमजोर बनाएका छौँ र यो टिक, यति कमजोर आधार छैन नि यसको।
तर राजावादीहरूलाई काम गर्नको लागि, कार्यक्रम गर्नको लागि, विरोध प्रदर्शनको लागि सरकारले रोक लगाएको छ,
कायर कायर सुन, कायर त्यो कायर भएर हो, प्रधानमन्त्री हेर्दा बलियो कायर भएर मुटुभित्र थरथर काँपेको छ। त्यो भन्छ नि कायर।
निषेधाज्ञा जारी गरिसक्यो सरकारले, विरोध प्रदर्शन नगर्नु भनेर भनिसक्यो, राजाको पक्षमा नजानुहोस् भनेर भनिसक्यो।
यो सरकार यो यहाँ यो यत्रो सानो छ, त्यहाँभित्र आँटै छैन, आफ्नो पार्टीभित्रका आफ्नो अरू साथीहरूलाई थर्काउने आँट होला, नभएदेखि म काम गरेर देखाउँछु, म प्रमाणित गरेर देखाउँछु, यस्तो यो यस्तो झिनो मसिनो कुराले के अर्थ राख्दैन भन्ने ठाउँ हिँड्नुपर्ने ठाउँमा कायरहरू बसेर कार्यक्रम गर्न दिन्न भनेर भन्छन्। म यो बेलामा म के ठान्दछु भने केही हजार मानिसहरू सडकमा निस्किएर यो व्यवस्था चाहिँदैन भन्दाखेरि ढल्ने यो व्यवस्था हो, यो व्यवस्थाको आधार त्यति कमजोर छ भने ढल्छ यो। तपाईँ मैले जोगाएर जोगिन्छ, तपाईँ मैले रोकेर रोकिन्छ। सो आधार बलियो छ कि छैन हेरौँ, छैन भने बलियो बनाऊ सिस्टम, यो सिस्टम जोगाउने कुराको सन्दर्भमा गर्नुपर्ने कामहरू गरौँ। सरकारले आफ्नो कर्म ठिक ढङ्गले गरोस्, हामी प्रतिपक्षले आफ्नो कर्म ठिक ढङ्गले गरौँ। ल ल ल नेपाली कङ्ग्रेसले मात्रै माथिदेखि तलसम्म आफ्नो प्रतिपक्षीय आफ्नो धर्म ठिक ढङ्गले निर्वाह गरोस्। यी अहिले देखेका यी झन्ट्याङ भन्ट्याङ आधार आफै जान्छ यो भरा।
त्यसो भए राजावादीहरूलाई विरोध प्रदर्शन गर्न दिनुपर्छ, राजाको पक्षमा सडकमा जान दिनुपर्छ।
यो बेलामा सरकारले इक्वल ट्रिटमेन्ट सबैसँग गर्नुपर्छ। तपाईँले नेपालभरि हिजो स्वास्थ्य यो सतर्कताको कारणले गर्दा मैले कसैलाई भेला हुन दिन्न, गर्न दिन्न भन्ने कुरालाई समातेर लगातार सबैलाई गर्न दिन्न भनेर भन्नुहुन्छ, मैले पनि गर्न पाउनु, अरूले पनि गर्न पाउँदैन। तर तपाईँको कार्यक्रम गर्न प्रधानमन्त्री घुम्न पाउने, तपाईँ नाचगान सबै गर्दै हिँड्ने, तपाईँ सबै गर्न पाउने, बाँकीले गर्न पाउने, तपाईँ के, तपाईँ श्री पाँच, तपाईँ हो प्रधानमन्त्री केपी, यो तपाईँ यो प्रधानमन्त्रीको तजबिजले चल्ने व्यवस्था हो यो। तपाईँ को हो? तपाईँ पनि कानुन, तपाईँलाई पनि कानुनले मात्र चिन्छ, तपाईँको हुकुमले चल्छ। त्यसैले यो बेलामा राजा, यो राजा साजा यस्तो कुरा होइन, यो ठाउँमा सबैसँग इक्वल ट्रिटमेन्ट हुन्छ। यदि कोही व्यक्ति आउँछ र मलाई यो चाहिन्छ भनेर यो भन्छ, उसले आफ्नो विचार निर्माण गर्छ भने गर्छ, त्यसलाई परास्त गर्न हामी आउँछौँ नि सडकमा, फेरि हामी पनि आउँछौँ, सडकमा आउँछौँ, संसदमा आउँछौँ, कार्य आउँछौँ भनेको पिपुलका बिचमा जान्छौँ। यस कारणले गर्दाखेरि यो व्यवस्था समस्या भएको छ, डेलिभरी गर्न सकेको छैन, तर यसको विकल्प खोज्नेतिर नलागौँ भनेर हामी पनि भन्न जान्छौँ। हामीलाई विश्वास छ, हाम्रो कुरा जनताले सुन्छन्।
यसरी जाने होला नि त, ठिक बाटो त त्यो होला नि त।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र फेरि राजा बन्ने सम्भावना छैन।
यस्तो छ यो त्यति मलाई के लाग्छ भने हामीले ल्याएको व्यवस्था त्यति कमजोर छैन होइन। र मैले त धेरै 60 साल 61 साल भनेको कति नै पुरानो हो र होइन। तपाईँ हामी नै थियौँ, अस्ति भर्खर देखेको हो, राजाले चलाएको नेपाल राम्रोसँग हेरेर आएको, भोगेर आएको, सबै अनुभवबाट हामी के नेपाल के आएको भने नेपालको हामी समृद्धि भन्नुहोस्, समुन्नति भन्नुहोस्, हाम्रो प्रगति भन्नुहोस् होइन, त्यो हाम्रो निम्ति त्यो ठाउँमा पुग्ने बाटो भनेको प्रजातान्त्रिक राजनीतिको बाटो, प्रजातान्त्रिक राज्य, प्रजातान्त्रिक समाजको त्यो बाटोभन्दा, प्रतिस्पर्धात्मक राजनीतिको बाटोभन्दा अर्को बाटो छैन भन्ने निष्कर्ष त निकालेर हामीहरू आएको हो नि त होइन। र नेपाल विविधता भएको देश होइन, नेपालको जातीय विविधता, भाषिक विविधता भनेको यहाँको नैसर्गिक अवस्था हो। त्यसैले यो विविधताको प्रतिनिधित्व यसको सही ढङ्गले यसको रिफ्लेक्सन, रिप्रेजेन्टेसन चाहिँ यस्तो फेडरल सिस्टममा मात्रै हुन्छ भन्ने कुरा एउटा निष्कर्ष निकालेर आएको हामीहरू। यो त एउटा रियालिटीले हामीले यहाँ पुऱ्याएको हो नि, तपाईँ र मेरो मनोगत चाहनाले मात्र यहाँ पुऱ्याएको होइन। हामीले राजा फ्याँकौँ भनेर मात्र फ्याँकिने हो र, फ्याँकेको होइन नि त होइन। यो त हामीलाई यो सबै घटनाहरूले, परिस्थितिहरूले, नेपालभित्रको यहाँको अर्थ राजनीति सबै कुराले लिएर आएको हो नि। अनि यो सबै कुरा यहाँ जहाँ छ, यो रातारात माथिपट्टिको यो दुईवटा तिनवटा कुरा मात्र बदल्छु भनेर बदलिन्न नि,
तर जनताको धेरै प्रश्न छ नि गगन थापाजी, देशका दलले अथवा अहिलेको नेतृत्वले केही गर्न सकेन, महँगी बढेको छ, भ्रष्टाचार जताततै भएको छ, बेरोजगारीको सङ्ख्या बढिरहेछ, विकास समृद्धि भएको छैन, नारा मात्र सीमित छ।
त्यो थाहा छ।
जनताको त धेरै गुनासोहरू छ नि, सिस्टममाथि पनि त प्रश्नहरू त उठाउनु भएको छ नि।
त्यसमा त एकदमै त्यसमा छ। मैले त्यही भने हामीहरूको जस्तो म 2053-54 सालतिरको सम्झन्छु कि 54 55 56 भनौँ न, त्यो बेलामा नेपाली कङ्ग्रेस बहुमत ल्यायो, आफ्नै पार्टीभित्रको झगडाले हामीहरू चुनावमा गयौँ, फेरि हार्यौँ, यो हङ पार्लियामेन्ट भयो, यस्तै अहिलेको जस्तै हर्स ट्रेडिङ भयो, सारा कुरा भयो। पिपुलमा ठुलो नैराश्यता थियो, त्यो नैराश्यताको बिचमा माओवादी आयो, यो सिस्टमै काम लाग्दैन भन्यो होइन। यो त्यही माओवादी भयो है अहिलेकै राजा आयो, त्यो राजा हामीले 60 सालमा फेरि हामीले यो काम लाग्दैन म गर्छु भनेर भन्यो। तर 6-8 महिनापछि पिपुल फेरि भइन रहेछ। आखिर त हामीसँग भएको व्यवस्थाहरूमध्येको वर्स्ट होइन, बेस्ट अमङ the worst त के रहेछ भने यही मल्टिपार्टी डेमोक्रेसी नै रहेछ, दलहरूको प्रतिस्पर्धा हुने व्यवस्था रहेछ, अरू त के छ त, यही नै हो भन्ने ठाउँमा त हामी अस्ति भर्खर अनुभव गरेर आएको होइन भने, यही राजाको शासन हेरेको होइन। त्यो बेलामा दीपावली गरेर आएर हामीले हेरेको आएको, अनि एक वर्ष पछाडि चाहिँ यहाँभित्रको गभर्नेन्स सबै कुरा हेरेको होइन भने हामीले हेरेर नि त्यही निष्कर्षमा पुग्यो होइन।
सरकारले 396 आधारभूत अस्पतालको शिलान्यास गर्यो, त्यसमा तपाईँको भूमिका छ अस्पतालहरू ल्याउनको लागि? बनाउनु पर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्थ्यो त्यतिखेर, प्रस्ताव तपाईँले तयार पारेको हो।
यस्तो किन नहुने, यस्तो यसरी राखौँ। नेपालमा चाहिँ स्वास्थ्य मन्त्री भइसके पछाडि सबैभन्दा चाँडो रहर के कुरामा लाग्छ? अस्पताल खोल्ने कुराको रहर लाग्छ। किन तपाईँ कुनै जिल्लामा जानुभयो, तपाईँले जस्तो तपाईँको धादिङ जिल्लामा म गएँ, तपाईँले मलाई भन्नुभयो गगनजी मेरो साथी हो, यो मेरो अस्पताललाई 50 बेडको बनाइदिनु, मैले घोषणा गरिदिन्छु तपाईँको अस्पताल 50 बेडको भयो। यसरी हाम्रो स्वास्थ्य मन्त्रालय चलेको। यसरी चल्यो भने त हामीहरूको 50 वर्ष पनि यही ठाउँमा रहन्छौँ। त्यसरी नेपालको हेल्थ सिस्टम, खास गरी हस्पिटल सिस्टमलाई यसलाई रिइमेजिनेसन गर्नुपर्छ, यसलाई स्ट्रेन्थनिङ गर्नुपर्छ भनेर यसमा लामो अध्ययन गरेर एउटा योजना हामीले बनायौँ। त्यो योजना अन्तर्गतको एउटा कम्पोनेन्ट हस्पिटल बनाउने भनेको कहाँ कसरी बनाउने भनेर मलाई खुसी के कुरामा लागेको छ, त्यतातिर ध्यान गयो। तर अचम्म के कुरामा लागेको छ भने यो बेलामा तपाईँ कोभिड रेस्पोन्समा के पनि काम गर्नुहुन्न, त्यहाँ काम गर्न तपाईँ एक रुपियाँ पैसा छैन भनेर भन्नुहुन्छ, त्यहाँबाट ध्यान अर्कोतिर लिएर जानुहुन्छ र ओभरअल त्यो हेल्थ सिस्टम स्ट्रेन्थन गर्नेको पनि अस्पताल बनाउने एउटा कम्पोनेन्ट मात्रै छान्नुहुन्छ। त्यो मैले गरेर आएको हो, त्यसको सबै तयार गरेको। तर त्यहाँ गरेको कम्पोनेन्ट छान्दै गर्दाखेरि त तपाईँ त्यहाँ जनशक्तिको कम्पोनेन्ट छ, थुप्रै कम्पोनेन्ट छ नि, त्यो सबै बिर्सनुहुन्छ, त्यहाँ के पनि काम गर्नुहुन्न। तपाईँले जुन दिन अस्पताल बनाउने घोषणा गर्नुभयो, तपाईँ त्यही दिन स्वास्थ्य मन्त्रालयभित्र भएको देशभरिको मन्त्रालय मात्र होइन, स्वास्थ्य क्षेत्रका 23वटा स्वास्थ्यका सङ्घ संस्थाहरू आन्दोलनको घोषणा गर्छन्। वीर अस्पतालमा तालाबन्दी छ, अस्तव्यस्त छ, त्यतातिर सबैतिर छोडेर ठ्याक्क बिल्डिङ बनाउने कुरा, अनि जनताले पनि वाह ताली बिल्डिङ पो बन्ने भयो भनेर भन्यो भने चाहिँ त्यतिखेर चाहिँ मलाई वा मेरो पालोमा बनेको भनेर
अहिलेको स्वास्थ्य मन्त्री भानुभक्त ढकालको कतिको भूमिका छ अहिले शिलान्यासमा चाहिँ?
यस्तो छ। म यस्तो भयो, सबै भूमिकै उहाँको बाबा, सबै उहाँले गर्नुभएको, त्यसमा के पनि चाहिएन होइन। अहिलेको मन्त्रीले जे गरेको उहाँले पाउनु पऱ्यो नि।
जग तपाईँले बसालिदिएको हो।
म यसरी राखौँ, मैले नेपालको हस्पिटल सिस्टम स्ट्रेन्थन कसरी गर्ने भन्ने कुराको टोटल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा स्वास्थ्य मन्त्रालयको तर्फबाट लगेर त्यसको सबै कुरा गरेर तयार गरेर आइसकेपछि म प्रत्येकचोटि मन्त्रीलाई त्यो बोकेर जान्थेँ, प्रत्येकचोटि संसदमा गएर त्यो देखाएर बस्थेँ। खुसी लागेको छ कि यो पटक कम्तीमा त्यसको कामको प्रारम्भ भयो। तर त्यो कामको प्रारम्भ हुँदै गर्दा सिङ्गो कामै बुझेन के, त्यो कामको परेन।
होइन, जस कसले लिने, गगन थापाले लिने कि प्रचण्डले लिने कि भानुभक्त ढकालले लिने कि केपी शर्मा ओलीले लिने?
सबै केपी शर्मा ओलीलाई, सबै जस उहाँलाई, के पनि चाहिएन, सबै उहाँलाई। तर के हो भने कृपया त्यो पुस्तक पुरा पढिदिनुहोस्, कृपया त्यो विचारलाई साङ्गो पाङ्गो बुझिदिनुहोस्। हस्पिटल भनेको बिल्डिङ मात्र होइन भन्ने कुरा बुझिदिनुहोस्। अस्पताल शिलान्यास गरेर भवन बन्न साथै हेल्थ सिस्टम राम्रो हुने भएको भए सबै ठाउँमा जिल्ला अस्पतालको ठुल्ठुलो भवन बनेको छ, काहीँ चिकित्सक छैन भन्ने कुरा बुझिदिनुहोस्। त्यो किन भएन भनेर त्यही पुस्तकमा अध्ययन गरेर लेखेको छु, त्यो पनि पढिदिनुहोस्। त्यो गर्नलाई के गर्यो भने अस्पतालको भवनमा चिकित्सक पनि पुग्छन्, स्वास्थ्यकर्मी पनि पुग्छन्, त्यहाँ बेड होइन सर्भिस हुन्छ भनेर लेखेको छ, त्यो पनि पढिदिनुहोस्। जस तपाईँले लिनुहोस्, के पनि चाहिएन, सबै तपाईँको, तर पढ्न चाहिँ पुरा पढिदिनुहोस् भन्ने मात्र।
त्यसो कोरोना रोकथाम र नियन्त्रणमा सरकार पूर्णतः असफल हो जाँदा जाँदै, यो निष्कर्ष है, फेरि जनता जान्न चाहन्छ।
तपाईँ र म भाग्यमानी भयो हेर्नुहोस् है, तर यहाँ धेरै धेरै ठुलो सङ्ख्यामा नागरिकहरूले, मैले तर्साउन खोजेको होइन हेर्नुहोस् है, तर्साउन खोजेको होइन, तर म के कुरासँग डराएको छु भने गएको केही हप्तादेखि देखिरहेको छु कि यो नेपालमा चाहिँ कोरोनाको सङ्क्रमण सम्पूर्ण रूपमा सकियो, अब के पनि छैन, खासै यो सामान्य हो, भ्याक्सिन आइसक्यो, अब केही केही महिनामा नेपालमा भ्याक्सिन आउँछ भन्ने ढङ्गबाट जुन इम्प्रेसन माथिबाट दिन खोजिएको छ, सञ्चार माध्यमले बिस्तारै बिस्तारै त्यही बोक्न थालेको छ। हेरौँ बिहाबारी भोज भतेर सब देख्छु, मान्छे सबै कुरा ठिकठाक भयो भनेर जुन फर्किनु भएको छ, अवस्था त्यस्तो छैन। हामीहरू मङ्सिरमा छौँ, म त पुस माघमा हामीहरूले सम्हाल्न नसक्ने अवस्था बन्छ कि भनेर डर लाग्न थालेको छ होइन। हामीले ठिक ढङ्गले काम गरेनौँ भने अलिअलि गरेको काम पनि छोड्यौँ, सरकार त छँदै छैन। तपाईँ अस्ति मैले ल तपाईँ आजको दिनदेखि स्वास्थ्य मन्त्रालय भानुभक्त ढकालजीले घोषणा गरिदिनुहोस् बेलुका आज राति कि कोभिड रेस्पोन्सको सन्दर्भमा हामी के पनि गर्दैनौँ, म चाहिँ विश्राममा बस्छु ल, म 2 महिना सुत्छु भनिदिनुहोस् ल, नेपाल सरकार सुतोस् ल। एउटा ठाउँमा फरक परेछ भने ऊ हुनु नहुनु केही अर्थै छैन। उसले त हात उठाएर ऊ त सुतिसक्यो, ऊ त कहाँ छ अहिले भने सचिवालयको बैठकमा छ, लेख्नमा छ, उत्तर लेख्नमा छ, प्रश्न लेख्नमा छ।
होइन, प्रदीप गिरीले यही कार्यक्रममा 4 दिन अघि भन्नुभएको थियो क्या, अहिलेको अवस्थामा देशको राजनीतिक कुरा गर्दाखेरि काङ्ग्रेसका कार्यकर्ताहरू उठ्नु पर्यो, जाग्नु पर्यो र रामचन्द्र पौडेलले शेरबहादुर देउवाले विश्राम दिनु पर्यो र अर्को पुस्ताले कङ्ग्रेसको नेतृत्व लियो भने मात्रै कङ्ग्रेस बच्न सक्छ, नत्र भने कङ्ग्रेस हिँडिन्छ। त्यो कुरा तपाईँलाई कस्तो लाग्यो?
मलाई त ठिक लाग्ने भइहाल्यो होइन। यो कुरा अधिवेशनमा पनि प्रदीप दाईले गरिदिनुहुन्छ, भनिदिनुहुन्छ भन्ने कुरा चाहिँ अपेक्षा गर्छु। तपाईँको कार्यक्रममा आएर भन्नुभएको कुरा चाहिँ प्रदीप दाई अडिदिनु भयो त्यहाँ अधिवेशनमा भने त्यो चाहिँ हाम्रो लागि बडो खुसीको कुरा हुन्छ।
Thank you so much Gaganji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद,
नमस्कार।
नमस्ते।